तिनलाई त जुत्ताको माला लगाएर घिसार्नुपर्छ।
कसलाई कसलाई मान्छेज्यूलाई त्यसो भन्न मिल्छ तपाईँले फेरि?
मैले किन भन्नु ज्ञानेन्द्र शाहीलाई माननीय होइन, त्यो हाननीय। अब तिनले खान्छन् हेर्नुहोस् यहाँ, किनभने जनताको रगत उम्लिँदैन। आज दुई तिहाईको सरकारलाई टिओबी भन्ने नि, गजेडी भन्ने नि, प्रमाण दिन सक्छ? यस्तो मान्छेहरू सांसद कसरी बन्यो होला? एकछिन न, मैले तपाईँलाई किन भन्दैछु नि, म सांसद मान्यज्यू हो, म माननीयले कुन अर्थमा बोल्नुपर्छ? एउटा कार्यकर्ताले बोल्यो भने कसरी चाहिँ बोल्ने? रविलाई त्यसो भन्दाखेरि त रविले कति ठाउँ जवाफ दिएर हिँड्ने भन्नुहोस् त? दिन्छ नेताले? डाइजेस्ट गर्न सक्नु पर्दैन। एउटा आम सामान्य जनताले चाहिँ तपाईँलाई त्यसो भन्यो भन्दा खरानी ग्याङ रे, त्यसले प्रमाण छ, त्यसमा गाँजा खाएको प्रमाण छ, आगो सुन्नु न, आगो लागेको प्रमाण छ, हावा बोल्ने जे पनि एकछिन सुन्नु न,
होइन, तपाईँले माननज्यूलाई तपाईँले त भन्न मिल्दैन, हेर्नुहोस् खबरदार।
सुन्नुहोस् न, माननीयले मुख छाड्न नि मिल्दैन। हामी पातक तपाईँलाई याद रहोस् फेरि, सांसद गरिमामय स्थिति हो, सांसदले मर्यादित ढङ्गले बोल्नुपर्छ। यो सरकार दुई तिहाईको लगभगमा सरकार छ, उसले जे पाए त्यही बोल्न मिल्दैन। उसले चाहिँ बोल्दाखेरि हामी सहिदिनु पर्ने। जनताले सुन्नु न, हामी केही गर्दैनौँ, जनताले तिनलाई घिसार्छ नि हेर्नुहोस् यहाँ।
अनि तपाईँ
अनि राजसभाले किन घिसार्दैन?
जनताले घिसार्छ
बोल्ने गजेडी भन्ने आजको त्यो देशको नागरिकलाई, के अरे प्रधानमन्त्रीलाई विश्व सामुले के भन्छ भन्नुहोस् न? त्यो बोल्न मिल्छ? उसको मर्यादाले दिन्छ? गजेडी टिओबी भन्ने गृहमन्त्रीलाई, यस्तो फटाहा मान्छे हुन्छ ऊ? त ऊ चाहिँ कहाँको चाहिँ एकदम देशलाई चाहिँ समृद्ध बनाएर आएको मान्छे हो, तपाईँको माइती घर मण्डलमा उफ्रेर कराएर आएको मान्छे होइन, हामीले नदेखाएको मान्छे हो। कहिले राजामा जान्छु भन्ने, आज कहिले एमालेमा जान खोजे, कहिले काङ्ग्रेसमा जान खोजे। तपाईँलाई थाहा छ यसको तथ्य कुरा? यो जति फटाहा मान्छे, यो जति घृणित मान्छे कोही छैन।
के हो त?
हामीसँग वार्ता गरेको थियो उसले राजसभामा आउनलाई, ज्ञानेश्वरले प्रवक्ता चाहियो, यस्तो फटाहा मान्छे होइन।
ज्ञान शाहीले
जेल तोडेर भागे अरे। कतिवटा जेल तोडेको थियो? कसले तोड्या जेल?
निस्किया त हो नि तपाईँको सभापति जेलबाट,
कुन चाहिँ जेलबाट कहाँबाट चाहिँ निस्केको थिएन?
नखु जेलबाट उनी हात हल्लाउँदै यसो गरेर निस्किया हो कि होइन?
सुन्नु न, 77 जिल्लामा, सुन्नु न, 77 जिल्लामा 2-3टा जिल्ला बाहेक सबै जिल्लाका जेलहरू तोडेको थिए।
त्यो भिडियो देखाइदिनु पर्छ।
सबै रविले तोडेको। आज यत्रो चाहिँ देश र जनताले पत्याएको सभापतिलाई जेल तोडे।
होइन त्यसो भने
सुन्नु न, सहकारी ठगले तिनी पनि थिए होइन पहिला। सहकारी ठगे चाहिँ प्रमाण दियोस् त ल, हामीलाई यहाँनिर छ भने प्रमाण दियोस्, हामी भन्छौँ कि। हिजो काङ्ग्रेस एमाले माओवादीको छानबिन समिति थिएन सहकारी ठगको? त्यही सूर्य थापाले भने होइन, सहकारी ठग कहीँ पनि देखिएन, तीन पुस्ते कहीँ पनि देखिएन, साराले भनिरहेको छ। फेरि त्यही आरोप लाउने, आरोपलाई आरोप लाउने एउटा सांसदले मिल्छ? अब तपाईँलाई अर्को शब्द थाहा छ, उसले यो देशको सरकारलाई पनि गरेन, यो देशको जनतालाई पनि गरेन, यो देशको किसानलाई पनि गरेन। किसानलाई बेल्चा हानेर, त्यही बेल्चा हानेको करले पैसाले खाएको होइन, त्यही विदेशमा गएको मान्छेहरूले पठाएको रेमिटेन्सले आज त्यो 75,000 80,000 खाएको पैसा होइन। बुझ्नुभयो? मिल्छ त्यो गर्नलाई? आज अपमान गर्ने श्रमिकको बेल्चा हानेर आएको होइन भनेको छ। ऊ कति फटायो भन्नुहोस् त। म चाहिँ तपाईँको चाहिँ अडिट गर्थेँ रे हो भन्यो नि उसले, भारतीय सेनाको अडिट गर्थ्यो।
भारतीय सेनाको त्यो
कहाँको अर्काको देशको अनि हतियारको अडिट गर्न दिन्छ नेपाललाई? एउटा सानो बच्चाले पनि बुझ्दैन। यस्तो पागल दिमाग लिएर हिँडेको मान्छेलाई नेपालीले जिताएको छ कि। हर्क साम्पाङलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गनेकै छैन, किन गर्न जरुरत छ भन्नुहोस् त? जो मान्छे हिजो उसलाई सुन्नु न, आज राष्ट्रिय स्वतन्त्र पार्टीले लहट्या होइन।
गनेको छैन, लखेटेको चाहिँ हो आज जनकपुरबाट।
देशमा कति पार्टी छ भन्नुहोस् त? 148वटा जति पार्टी होला। सबै राजनीतिक दलका मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै देखेका छन् अहिले। जे गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप लाउने होइन, जता गए पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप लाउने, यो चौतर्फीको हमला भइरहेको छ के। हर्क साम्पाङले हिजो गाई काटेर खानुपर्छ भन्ने, पाउनुपर्छ भन्ने आधारमा आज त्यो मन्दिरबाट लखटिएको, अनि त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप लाउने। यो देशलाई साँच्चै बनाउनु पर्ने दायित्व सबैको हो कि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै दायित्व हो? हर्क साम्पाङ भन्ने मान्छे नेता बन्ने लायकको मान्छे होइन, बुझ्नुभयो नि? एउटा राष्ट्रलाई ड्राइभ गर्न सक्छु, राष्ट्रको नेतृत्व गर्न सक्छु, यो राष्ट्रलाई विश्व सामु चिनाउन सक्छु, समुन्नत राष्ट्र निर्माण गर्न सक्छु भन्ने मान्छेले दिएको अभिव्यक्ति एउटा व्यक्ति विशेष, एउटा क्षेत्र विशेष, एउटा जाति विशेष हुन्छ। तसर्थ नेताले धेरै बुझ्नुपर्छ। तसर्थ मैले भनेको छु नि, सक्छ कहीँ सुन्नुहोस् न, होइन सुन्नुहोस् न,
होइन, उनले गृहमन्त्री गुहारेका छन्, हेर्नुहोस् जनकपुरबाटै गृहमन्त्रीको फोन अफ छ खबरदार भनेर भनेका छन् उनले चाहिँ, गृहमन्त्रीसँग हार गुहार गरेका छन्।
गृहमन्त्रीसँग हारगुहार गरेर के अरे उनले चाहिँ त्यहीँबाट गरिदिनु पनि महाराजा हुन्।
त्यसो भने त्यो हर्क साम्पाङमाथि त्यो टोलीमाथि दुर्व्यवहार गर्नेलाई कारवाही हुन्छ कि हुँदैन यो सरकारले?
सुन्नुहोस् न, दुर्व्यवहार गर्नेलाई पनि कारबाही हुन्छ, तर उहाँ नेता भइसकेपछि कसरी बोल्नुपर्छ, उहाँले पनि चेतना आउनुपर्छ क्या। उहाँ यो देशको नेतृत्व गर्छु भन्ने मान्छे होइन, यो देशको प्रधानमन्त्री बन्छु भन्ने मान्छे होइन। जसले आज त उहाँलाई कारबाही लखटेको छ नि, त्यो मान्छे त जनता हुन्, सर्वसाधारण हुन्, बुझ्नु भने उहाँको अभिव्यक्तिको कारणले उहाँलाई लखटिएको छ। बालेन सरकार हट्छ अरे, बालेन सरकार ढल्छ अरे, रवि र बालेन फुट्छ अरे। बालेन र रवि फुट्नलाई हामीले जुटा हो,
फुट्दैन
किन फुट्ने? फुट्यो भने दुइटैजना हुँदैन यहाँ। ल, यो देश अब अराजक बनाउनु मिल्दैन, साँच्चै भनिदिन्छु मैले, आफै सकिन्छन्, त्यो गर्नै हुँदैन यहाँ।
पक्का, फुट्यो भने यिनीहरू आफै सकिन्छन्।
पदको लोभमा, मन्त्रीको लोभमा, भागबन्डाको लोभमा कसैले पनि त्यसलाई चाहिँ खेल्न खोज्छ भने त्यो चाहिँ खबरदार हामी भन्छौँ। हेर्नुहोस्, त्यो माइती घर मण्डललाई नै खारेज गरिदिनु पर्ने भयो कि त्यहाँ।
यस्तो ढङ्गले तपाईँको अराजक बनाएर राज्य कहाँ जान्छ?
होइन, किन जनताले आवाज उठाउनु नपाउने, माइती घरमा गएर बोल्न नपाउने?
आवाज उठाउने गल्ती गरेर चाहिँ सरकारले गरेर चाहिँ गएर कानुनमा जानु पऱ्यो क्या अब। किनभने त्यो माइतीघर मण्डललाई माई खाने थलो भयो, त्यहाँ भिखारी पनि त्यहीँ छ, अर्को पनि त्यहीँ छ, भनौँ न अराजक पनि त्यहीँ छ, रहका एजेन्टहरू पनि त्यहीँ छ, हुँदा खाँदा ठुटे पुठे नेताहरू पनि त्यहीँ छ। हुँदा हुँदा हेर्नुहोस् त सिंहदरबारभित्र विद्या अनेर के अरे नेविसङ्घका नेता कार्यकर्ता जान मिल्छ त्यहाँ?
किन मिल्दैन?
कसरी मिल्छ? हाम्रो सरकार बनेको जम्मा जम्मा 4 महिना हुँदैछ, रनिङमा कुद्दैछ। यो 4 महिनाको पेरिफेरीमा लगभग लगभग 90 जनाले त तपाईँको लाल पूर्जा पनि पाइसकेका छन्। यसको उत्तर कसले दिनुहुन्छ? सुकुम्बासी बिस्तारै समाधान हुँदैन, हल हुँदै जाँदैन भन्नुहोस् न। आजसम्म त कहाँ चाहिँ लाल पूर्जा दिएको थियो भने त कसलाई तिनकै नेतालाई मात्रै दिए क्या हिजो। सुकुम्बासीको सबैभन्दा चिन्ता छ भने हामीलाई छ के?
ल केशव सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
हस् नमस्कार, धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? श्रम संस्कृति पार्टीका चर्चित नेता हर्क साम्पाङ टोली जानकी मन्दिरबाट लखेटियो भन्ने कुरा छ, तपाईँहरूमाथि आरोप लाग्यो नि, सङ्गीन आरोप के हो?
यो अहिले यतिखेर नेपाल यस्तो अराजक स्थितिमा पुगेको छ, जे गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप लाउने होइन, जता गए पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप लाउने, यो चौतर्फीको हमला भइरहेको छ के। देशमा कति पार्टी छ भन्नुहोस् त? 148वटा जति पार्टी होला। सबै राजनीतिक दलका मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै देखेका छन् अहिले।
होइन, घन्टे ग्याङले लखेट्यो भन्दै उनले त गृहमन्त्रीसँग गुहारमा आएछ आज।
सुन्नुहोस् न, घन्टे ग्याङ भन्छन्, खराङ ग्याङ भन्छन्, हामीले सुनिराखेका छौँ। तसर्थ हामी यसलाई के भन्छौँ भने तपाईँहरू अलिकति यो देशलाई साँच्चै बनाउनु पर्ने दायित्व सबैको हो कि? के राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै दायित्व हो? हर्क साम्पाङले हिजो गाई काटेर खानुपर्छ भन्ने, पाउनुपर्छ भन्ने आधारमा आज त्यो मन्दिरबाट लखटिएको मैले बुझे अनुसारले। अनि त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप लाउने। देश कता जाँदैछ? तपाईँ हामी सबैजना असाध्यै चिन्तित हुनुपर्ने बेला भएको छ मेरो बुझाइमा। हेर्नुहोस् है, हामीले साँच्चै देश बनाउन खोजिराखेका छौँ। यहाँ चाहिँ अराजक शैलीहरू, एउटा भिडतन्त्र बनाउने, दुनियाँ गर्ने, जे पनि गर्ने, राज्यलाई चाहिँ उथलपुथल बनाउने, अराजकै भयो क्यारे भन्ने बनाउने, मिडिया त्यत्तिकै लाग्ने, यसले गर्दाखेरि सहज ठाउँमा सहज वातावरण देशलाई लाँदैन। तसर्थ हाम्रो आग्रह के हर्क साम्पाङलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गनेकै छैन।
होइन, हर्क साम्पाङको
किन गर्न जरुरत छ भन्नुहोस् त? जो मान्छे हिजो उसलाई सुन्नु न, आज राष्ट्रिय स्वतन्त्र पार्टीले लहट्या होइन, होइन, त्यो आम हिन्दू नारीहरूले त्यो ठाउँबाट लहटेका छन्, हिन्दूवादीहरूले लहटेका छन्, लहट्न हुन्न थियो होला।
गनेको छैन, लखेटेको चाहिँ हो आज जनकपुरबाट, होइन?
सुन्नुहोस्, तर जो मान्छेको छ नि अभिव्यक्ति, एउटा मान्छेले भन्छ नि, एउटा उखान छ नि, थुतुनो जोगाउनुपर्छ क्या।
तर यो देशमा
राजनीति गर्ने मान्छेले सबै राजनीतिक दलका मान्छेहरू धर्मको विषयमा, सांस्कृतिक विषयमा, क्षेत्रको विषयमा, जातित्वको विषयमा कहिले पनि वकालत गर्नुहुन्न। हामीले सबैलाई सम्मान भनेको छ नि राष्ट्रिय स्वतन्त्र पार्टीले। धर्म कसैलाई चाहिँ हामीले बन्देज बनाएको छौँ? कुनै पनि धर्म, सबै धर्म हाम्रो
छैन भने किन उनले जानकी मन्दिर चाहिँ के दर्शन गर्न नपाउने?
राष्ट्रिय सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले त्यो गर्नुभएको होइन।
हर्क साम्पाङले जानकी मन्दिर के अरे दर्शन गर्न पाउँदैन भन्ने कहाँ लेखेको छ? कुन संविधानमा लेखेको छ?
उहाँले दर्शन, सुन्नु न, दर्शन गर्न नि पाउनुहुन्छ, सबै गर्न पाउनुहुन्छ, तर राष्ट्रिय स्वतन्त्र जसले लखटे राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप लगाएर आफू वञ्चित गर्न भएन क्या।
अनि उहाँलाई
हाम्रो भनाइ त्यहाँनिर हो। कोही मान्छेहरूले उसलाई त अभिव्यक्ति त तपाईँको धेरै चिजका यिनीहरूको नेता खालको अभिव्यक्ति दिन पऱ्यो नि त। यो देशमा बहुजाति छ, बहुधर्म छ, बहुसांस्कृतिक छ होइन, सबै परम्परा आफ्नै ढङ्गले छ, रीतिरिवाज आफ्नै ढङ्गले चलेको छ। तसर्थ हामीले सबैको सम्मान गर्नुपर्छ भने एउटा नेताले बुझ्नुपर्छ क्या, एउटा पार्टीको प्रमुख भएपछि बुझ्नुपर्छ क्या। तसर्थ उसले जो गरेको छ अभिव्यक्ति त्यतिले मात्र त अझ पुगेको छैन हेर्नुहोस् त।
होइन, बोलेकै भरमा उनको पार्टीको नेता कार्यकर्ताले बोलेर त हर्क साम्पाङमाथि त्यसरी दुर्व्यवहार गर्नु, प्रतिपक्षी दलका नेता, त्यो पनि चर्चित नेता,
होइन, उनका नेता कार्यकर्ताहरू उहाँले जिम्मा लिनुपर्छ, उहाँले जिम्मा लिनुपर्छ आम 3 करोड जनतालाई। हामीले किनभने जो कोहीलाई पनि हामीले सम्मान गरेका छौँ, यहाँ मुस्लिम होस्, क्रिस्चियन होस्, हिन्दू होस्, बौद्धिस्ट होस्, भन्नुहोस् न, इस्लाम होस्,
खै त सम्मान गर्यो भन्दै पास्टर पास्टर भन्दै उहाँको टोलीलाई लखेट्ने, हर्क साम्पाङ टोलीलाई कसले दियो त्यो अधिकार तपाईँहरूलाई?
त्यो पास्टरलाई उहाँको सुन्नु न, उहाँको कारणले लखट्यो होला कि। अनि हामीलाई आरोप लाउने यार यो देशमा कसैको श्रीमती मर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप, कसैले झुन्डेर मर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप, कसैले चाहिँ आगो लाएर मर्छ त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले लायो आरोप, यस्तो नि हुनसक्छ कहीँ?
होइन, उनले गृहमन्त्री गुहारेका छन्, हेर्नुहोस् जनकपुरबाटै गृहमन्त्रीको फोन अफ छ, खबरदार भनेर भनेका छन् उनले चाहिँ, गृहमन्त्रीसँग हार गुहार गरेका छन्।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, गृहमन्त्रीसँग हारगुहार गरेर के अरे उनले चाहिँ त्यहीँबाट गरिदिनु पनि महाराजा हुन्। देशमा साँच्चीकै सिस्टम अब ल्याउनुपर्छ यस्तो।
होइन, उनलाई सुरक्षा दिनु पर्दैन?
सुन्नुहोस्, तपाईँहरूलाई म मिडिया मार्फत के भन्छु भने यदि सिस्टम बनाउने हो भने कोही अराजक हुन पाइन्न, त्यो अराजक भए बापत त्यसलाई सजाय दिनुपर्छ। किन भन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्,
त्यसो भने त्यो हर्क साम्पाङमाथि त्यो टोलीमाथि दुर्व्यवहार गर्नेलाई कारवाही हुन्छ कि हुँदैन यो सरकारले?
दुर्व्यवहार गर्नेलाई पनि कारबाही हुन्छ, तर उहाँ नेता भइसकेपछि कसरी बोल्नुपर्छ, उहाँले पनि चेतना आउनुपर्छ क्या। उहाँ यो देशको नेतृत्व गर्छु भन्ने मान्छे होइन, यो देशको प्रधानमन्त्री बन्छु भन्ने मान्छे होइन। जसले आज त उहाँलाई कारबाही लखटेको छ नि, त्यो मान्छे त जनता हुन्, सर्वसाधारण हुन्, बुझ्नु भयो नि, उहाँको अभिव्यक्तिको कारणले उहाँलाई लखटिएको छ, बुझ्नु भयो नि। एउटा राष्ट्रलाई ड्राइभ गर्न सक्छु, राष्ट्रको नेतृत्व गर्न सक्छु, यो राष्ट्रलाई विश्व सामु चिनाउन सक्छु, समुन्नत राष्ट्र निर्माण गर्न सक्छु भन्ने मान्छेले दिएको अभिव्यक्ति एउटा व्यक्ति विशेष, एउटा क्षेत्र विशेष, एउटा जाति विशेष हुन्छ। तसर्थ नेताले धेरै बुझ्नुपर्छ। तसर्थ मैले भनेको छु नि, हर्क साम्पाङ भन्ने मान्छे नेता बन्ने लायकको मान्छे होइन। तसर्थ उहाँको विषय धेरै लामो व्याख्या नगरौँ, किनभने यो मैले भने होइन, सुन्नुहोस्, मैले भने होइन, त्यही ठाउँमा जो चाहिँ तपाईँको धरानमा उहाँलाई मत हालेर जिताउने मान्छेहरू छ नि, हामीले बेकार हालेछौँ भनेको छैन।
होइन, हर्क साम्पाङलाई त
हेर्नुहोस् यहाँ
होइन, अहिले रासोपाला पनि त्यही छ नि, उही चाहिँ नि उही गीत गाएको छैन जनताले।
मैले अघि के भने राष्ट्रिय स्वतन्त्र पार्टीले त यहाँ त यत्रो चाहिँ पार्टी राजनीतिक दलको पार्टीहरू खोलेका छन्, 100जनाले बोल्दाखेरि पनि 100वटा मुख हुन्छ, मिडिया त्यत्तिकै छ। त्यसले गर्दा हामी एउटा चाहिँ बालेन शाहले अस्ति चाहिँ हाम्रो चाहिँ महाधिवेशनमा जो भन्नुभएको थियो, हामी चाहिँ एकदम तीव्र गतिमा गएको एउटा ट्रेन हो, कहीँ रोकिन्न, यो गइरहेको छ, उनीहरू भनिरहेछन्, कराइरहेछन्, हामी आफ्नो ढङ्गले अगाडि लागिरहेछौँ। तसर्थ हामीले के भन्छ नि, तर त्यो भन्दै गर्दाखेरि हामी के भन्छौँ भने हामी बालेन सरकारलाई पनि हामी खबरदारी गर्छौँ के कसैले गर्न पर्दैन, हामी नै गर्छौँ कि।
होइन हर्क साम्पाङलाई त खुसी पऱ्यो भने जस्तो गर्नुभयो तपाईँले।
हर्कलाई त अब बिचरा उनलाई त मैले पहिला पनि धेरैचोटि भनिसकेँ उहाँलाई, उनी बिचरा मात्रै होइन, महाबिचरा।
होइन, बिचरै हुनु नि,
बिचरा कस्तो मान्छेलाई भन्छ थाहा छ तपाईँलाई? बिचरा भन्ने नेपालको ठेस अर्थमा शब्दकोशमा हेर्नुहुन्छ नि, बिचरा भनेको सायदै त्यो चाहिँ धेरै केही पनि गर्न नसक्ने मान्छेलाई बिचरा भन्छ। त्यस कारणले मैले उहाँलाई बिचरा भनेको छु। पुल बनाएको काण्ड आएन उसको, 1 करोड कति 40 लाख कति लागेको, जम्मा जम्मै 58 लाख लाग्छ भने होइन भनौँ न, यो त्यो पुललाई श्रमदान गरेर 35-40 लाख लाग्छ भनेको एउटा पुललाई श्रमदान गरेर 1 करोड त्यत्रो लागेको छ।
35 लाख लाग्छ अरे, 35 देखि 40 लाख।
यो मान्छे भ्रष्ट हो कि के हो, गलत हो राय भन्नुहोस् न। तसर्थ हामी यस्तो विषयमा अहिले बहस गरेर टाइम वेस्टै नगरौँ भन्छु क्या म।
होइन, यिनको नामै नलिने, किन खुल्ला गर्नुपर्ने हो र उनको नाम लिने बेला?
यिनको नामै नलिनुहोस्। हामी किनभने सुन न, अबको हाम्रो प्रश्न कहाँनिर हो भने अब सरकार कसरी अगाडि बढ्नुपर्छ, जो सुकुम्बासी कसैले आयोगलाई कसरी समस्या समाधान गर्न सकिन्छ, कृषि
होइन, देशको प्रधानमन्त्री बन्छु भन्ने मान्छे हर्क साम्पाङ।
अब उनको विषयमा त मैले भने त प्रधानमन्त्री उहाँ आफैभित्र मात्रै बन्छन्, अरूले बनाउँदैनन्। अब उहाँको हरकत बुझिसकिएको छ, हर्कको हरकतले उहाँ चेतिसक्नु भएको छ। जनताले मेरो चाहिँ धरानमा मात्रै मेरो जाति मात्रै मेरो चाहिँ होइन रहेछन्, उनले बुझिसकेका छ। त्यही जातित्वबाट उनी चाहिँ होइन एउटा चाहिँ बहिष्कृत भइसकेका छन्।
होइन, उनलाई चाहिँ जानकी मन्दिर दर्शन गर्नसम्म दिएन, यो के हुँदैछ देशमा?
अब यो विषयमा धेरै लामो व्याख्या नगरौँ।
धर्म युद्ध हुन लागेको हो, गृह युद्ध हुन लागेको हो?
जानकी मन्दिर धर्मयुद्ध नि होइन, गृहयुद्ध त उहाँ नेता भएको कारणले भएको हो कि। उहाँ यदि साँच्चीकै यो देशकै राष्ट्रमा प्रमुख बन्छु भन्ने हिसाबबाट सबै धर्म जातिलाई समान दृष्टिकोणले हेर्न परेन परेन। हाम्रो देश आजबाट मात्रै बन्यो हो, कति अगाडिदेखि बन्यो भने त धार्मिक रूपमा, सांस्कृतिक रूपमा, क्षेत्रीय रूपमा, वर्गीय रूपमा सबै चिजमा त हाम्रो चाहिँ समुन्नत देश हो नि। कति जाति छ, कति धर्म छ, कति चाहिँ संस्कृति छ भन्नुहोस् त, सबैको अपनत्व गर्नु परेन। हामीले त्यो भन्छौँ कि। तर यिनलाई त के छ भने यिनकै क्षेत्र, यिनकै धर्म, यिनकै जात होइन।
होइन
यो नेपाल कसरी बनेर आएको आजसम्म होला परापूर्वकालमा
होइन, उनले समावेशी पार्टी भनेका छन्, हेर्नुहोस् चाहिँ नि तराईको छोरीलाई आज उपसभामुख बनाएको छन्, त्यो देख्नुभयो, बोल्नुभयो तपाईँले?
त्यो तराईको छोरीलाई उहाँले बनाए पनि नबनाए पनि यो चाहिँ हाम्रो सरकारले बनाएको हो, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको हो। त्यो हेक्का रहोस् उहाँलाई। राष्ट्रिय स्वतन्त्र पार्टीले जो उभ्याइदियो भने जो पनि बन्न सक्थ्यो। हामीले किन भन्दा एउटा तराईको एउटा महिला, एउटा सानो भनौँ न अलिक उमेरमा पनि सानो छ, उसलाई नै अब नेतृत्वमा अगाडि ल्याउनुपर्छ, देशलाई साँच्चीकै युवाहरूले चलाउनुपर्छ भनेर हामीले त्यहाँ लगिदिएको हो। बुझ्नुभयो नि कि उहाँले ल्याएको होइन।
होइन, अर्को साम्पाङले पहिला त उनलाई उठाएर ल्याए, त सांसद बनाए, त्यसपछि तपाईँहरूले उपसभामुख बनाउनु भयो, समर्थन गर्नुभयो।
सांसद बनाउँदा उनको बाध्य थियो, क्षेत्र लिङ्ग वर्ग सबै नेपालको चाहिँ तपाईँको चाहिँ संविधानले कोट गरेको छ त उसले पुरा गर्न परेन भन्नुहोस् न।
अनि किन जातीय पार्टी भन्ने तपाईँले, किन धार्मिक कुरा जोड्ने?
सुन्नु न, त्यो त संविधानमा उल्लेख गरेका चिज त उहाँले पुरा गर्न पर्यो नि। महिला राख्न पर्यो, मधेस राख्न पर्यो, भनौँ न जनजाति राख्न पर्यो, सबैलाई समावेशी ढङ्गले लानको लागि उहाँले ल्याउनु भएको मात्र हो, फरकै छैन। उहाँले ल्याउनु भए पनि उपसभामुख बनाएर त राष्ट्रिय स्वतन्त्र पार्टीको मत नभए त पाउँदैन थियो होला नि। यति हेर्दा रहोस्। तसर्थ
होइन, उनले चाहिँ एउटा कुरा बताइदिनुहोस्, उनले जानकी मन्दिर दर्शन गर्न पाउनुपर्छ कि पर्दैन भन्नुहोस् त? तपाईँले पाउनुपर्छ कि पाउँदैन, मैले पाउनुपर्छ कि पर्दैन?
तपाईँले सुन्नु न, मैले भन न, मैले जानकी मन्दिर जो कोहीले पनि पाउँछ, विदेशीले पनि पाइराखेको छ, तर उहाँले किन पाएन त भन्नुहोस् त?
तर किन दर्शन गर्न दिएन, किन दर्शन गर्न दिएन?
प्रश्न उहाँलाई नै सोध्नुहोस् न, उहाँलाई किन दिएन त? उहाँ यो देशको सबैभन्दा ठुलो मान्छे र श्रम संस्कृति पार्टीको सभापति अध्यक्ष मान्छे, ठिक हो? उहाँको अभिव्यक्ति के थियो हुन्थ्यो भन्नुहोस् न? अभिव्यक्ति कस्तो कस्तो हुन्थ्यो
होइन, तपाईँले भनिदिनुहोस् के हो।
उहाँको अभिव्यक्ति भनेको देशद्रोही, देशद्रोही नभनौँ न, जनद्रोही, धर्मद्रोही, बुझ्नुभयो नि कि? त्यस्तो खाले अभिव्यक्ति दिएको छ। उहाँ चाहिँ तपाईँको एउटा संसदमा कसरी बोल्न पर्छ थाहा छैन। तपाईँलाई थाहा छ संसद भनेको कस्तो गरिमा भएको? उसो लगाइ हेर्नुहोस् त, यतापट्टिको टाक बाउलाई यहाँसम्म दोबार छ, यतापट्टि खङ्लै खङ्लै छोडिदिन्छ, यतापट्टि के लाछ, उता टोपी कता लाछ, कपाल कताबाट निस्किएको छ।
अनि प्रधानमन्त्रीको चाहिँ हेर्नु पर्दैन त्यसो भने?
प्रधानमन्त्री के छ लगाइराख्नु भएको छ त होइन?
खै दौरा सुरुवाल लाउनु पर्दैन, ढाका टोपी हाम्रो राष्ट्रिय चाहिँ नि हो पोसाक।
त्यो सुन्नु न, त्यो उहाँको आफ्नो स्मार्ट ढङ्गले लगाइराख्नु, सुन्नु न, उहाँले स्मार्ट ढङ्गले लगाइराख्नु भएको छ, अरूको त्यस्तो होइन।
अरूको मात्रै तपाईँहरू चाहिँ नि, अरूको मात्रै जुम्रा देख्ने, आफ्नो हात्ती नदेख्ने अङ्गको।
उहाँले सुन्नु न, प्रधानमन्त्रीले टाउकोमा टोपी ठाडो बनाउने, यतापट्टि इजार नबान्ने, यतापट्टि तना नबान्ने, त्यो गरेर गयो भए मैले भन्न सक्थेँ। उहाँले लगाउनु भएको ड्रेसमा सबै छ, मैले उहाँलाई बचाउ गरे होइन। हेर्नुहोस्, त्यो दिन पनि आउँछ, तपाईँले सुन्नुहुन्छ। अझ तपाईँले प्रश्न गर्दा हामी भन्छौँ यो सरकारलाई हामी पनि भन्छौँ, किन हामी पनि खबरदार दिन्छौँ, केही चिजहरू कमजोरी भएको छ तुरुन्तै सच्याउनु पर्छ, हामीले त्यो पनि भनिराखेका छौँ। हर्कलाई मात्रै कुरो होइन हामीलाई, किनभने यो देश आज यो जनताले यत्रो चाहिँ तपाईँको चाहिँ लगभग लगभग चाहिँ 51 लाख जनताले आज मत किन हालेको छ राष्ट्रिय स्वतन्त्र पार्टी?
होइन, तपाईँहरू मरेको लासमा पनि चाहिँ कर लाउने तपाईँहरूलाई के पुगेन भन्नुहोस् त आज?
म यस्तो सुन्नु न, मरेको लासमा कर होइन क्या, त्यो एउटा सिस्टमको सुन्नु न, सिस्टमको कुरा हो।
किन त्यो सबमा पनि कर लाग्छ तपाईँहरूले?
त्यो सिस्टम चाहिँ तपाईँको परिमार्जन गर्नलाई एउटा चाहिँ तरिका मिलेन भन्ने मात्रै हेर्नुहोस् यहाँ, बुझ्नुभयो नि?
आज भन्दाखेरि चाहिँ विश्वकै चाहिँ होइन प्रसिद्ध चाहिँ अर्थशास्त्री भन्ने, अर्थमन्त्री भन्ने
हामीले त्यसलाई भनेन। तपाईँलाई यस्तो सुन्नु न, नियतमा राष्ट्रिय स्वतन्त्र पार्टीको खोट छैन, काम गर्दाखेरि कतै मिस्टेक भयो होला, त्यसलाई हामीले करेक्सन गर्नुपर्छ।
होइन, कर कति लाग्यो त जनतालाई?
करको विषयमा केही सुन्नु न, यस्तो सुन्नु न, सुन्नु न, हामीले कसलाई मार्यौँ भन्नुहोस् त?
अझ जनताहरू चाहिँ अझै चाहिँ जलिदिनु पर्ने मरिदिनु पर्ने तपाईँहरूलाई पुगेन अझै?
कसलाई मार्यौँ?
होइन, नेपाली जनता यत्रो दिनका दिन आगो लागेको, आज गाडीमा जसले माकलबारीमा आफै आगो लगाए यस्तो बाध्य भएको छन्, उनीहरूलाई सेवा सुविधा खोइ तपाईँहरूले ल्याएको आज मात्र होइन, तर तपाईँको सरकारले, दुई तिहाईको सरकारले घटाउनु पर्यो, जनतामा आशा जगाउनु पर्यो।
कसलाई कर तिरेर मर्यो? के गर्ने? के आज मात्रै मर्या हो? आज मात्रै हो मरेका? आज मात्रै हो सुसाइड गरेका? सुन्नु न, यस्तो भाष्य बनायो, यस्तो भाष्य बनायो नि तपाईँहरूले, जो मान्छे मऱ्यो नि राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने भाष्य गर्नुभयो कि यो गलत चिज हो।
जनतामा किन निराशा ल्याउनु भएको छ तपाईँले?
जनतामा केही निराश छैन।
रोजगारी दिनु पर्यो तपाईँहरूले, घाँस बाँस कपासको व्यवस्था गर्नु पर्यो।
रियल जनताहरू अहिले तपाईँलाई थाहा छ 15,000 मान्छेले
आज गएर चाहिँ नि तपाईँ खोला किनारबाट उठाएर सुकुम्बासीलाई फेरि खोला किनारमा लगेर राखिदिने, डुबाइदिने उनीहरूलाई, उनीहरूको मानवता छैन।
अहिले सुकुम्बासीलाई सुन्नु न, 39 र 50 कति भयो भन्नुहोस् त? 39 र 50 धन्दा धन्दै तपाईँको 90 जनाको तपाईँको लाल पूर्जा दिइसकेको छ। आजसम्म तपाईँले राजनीति गर्ने काङ्ग्रेस एमाले माओवादीले किन प्रश्न गर्नु भएन? 49 सालदेखि सुकुम्बासी आयोग बनाए, सुकुम्बासी समाचार, तपाईँ कुरा गर्नुहुन्छ यार,
होइन, तिनीहरूलाई प्रश्न गरेर तिनीहरूलाई चाहिँ बढाएर चाहिँ आज चाहिँ नि त्यो चाहिँ उमा रसातलमा पुर्याएको थाहा छैन, त्यही भएर तपाईँहरूले ल्याएको सरकारमा।
त्यो होइन। त्यो तपाईँहरू गलत सुन्नु न, हाम्रो सरकार बनेको जम्मा जम्मा 4 महिना हुँदैछ, रनिङमा कुद्दैछ। यो 4 महिनाको पेरिफेरीमा लगभग लगभग 90 जनाले त तपाईँको लाल पूर्जा पनि पाइसकेका छन्। यसको उत्तर कसले दिनुहुन्छ? सुकुम्बासी बिस्तारै समाधान हुँदैन, हल हुँदै जाँदैन भन्नुहोस् न। आजसम्म त कहाँ चाहिँ लाल पूर्जा दिएको थियो भने त कसलाई, तिनकै नेतालाई मात्रै दिए कि हिजो। हामीले त्यो गरेका छैनौँ। प्लिज तपाईँहरूसँग हाम्रो आग्रह के हो भने तपाईँले सही तथ्य कुराहरू मिडियामा ल्याइदिनुहोस्।
होइन, तपाईँले काम गर्नु भएको छ?
हर्कको विषयमा मात्रै होइन, सुकुम्बासीको सबैभन्दा चिन्ता छ भने हामीलाई छ के। हामीले घोषणै गरेका छौँ एक वर्षभित्रमा हामी, सुन्नुहोस् न, हामीले त सुन्नु न,
होइन, तपाईँहरू त उहाँहरूलाई काठमाडौँमा घर जग्गा दिनु छोडेर उहाँ चाहिँ उही चाहिँ माथि त्यो लेखकको त्यो बाँदर लडी मर्ने भिरतिर पठाउँदै हुनुहुन्छ अरे त्यो उहाँहरूलाई।
तपाईँको काठमाडौँ चाहिँ कसले किनिदिएको चाहिँ छ र यहाँ तपाईँ त्यस्तो होइन। अब चितवनतिर बाँदर लड्ने भिड हुन्छ, जनकपुरतिर बाँदर लड्ने, यस्तो भाष्य निर्माण गर्नुहुन्न। हामीले त के भनेको छ भने एउटा अलिकति सही ढङ्गले हाम्रो त्रुटि थोरै भएकै हो यो विषयमा। हामीले पहिला तर चाहिँ बालेन सरकारले नगरपालिका आउँदाखेरि काठमाडौँको चाहिँ सबै इन्भेस्टिगेसन छ अरे, कसको घर छ, कसको जग्गा छ, कसको सिम्पत्ति कहाँ छ, छोराछोरी कहाँ छ, सबै छ अरे। तर पछिल्लो सरकारको चाहिँ हामीले त्यही आधारमा चाहिँ उहाँहरूले अलिकति डोजर लायो भनेर डोजर आतङ्क बनाए, तर हामीले त्यो डोजर आतङ्क बनाएका छैनौँ। यो देशको नागरिकको सबैभन्दा बढी चिन्ता छ भने राष्ट्रिय स्वतन्त्र पार्टी छ, रवि लामिछानेलाई छ, बालेनलाई छ। हाम्रो नियतमा यो नेताहरूले साँच्चीकै नियतमा गलत गर्दैनन्, साँच्चीकै नियतमा भ्रष्टाचारी बन्दैनन्, साँच्चीकै नियतमा जनताको जनद्रोही बनेर जाँदैनन्। हामीलाई थाहा छ केही असहज हुन्छ, एउटा सिस्टम डेभलप गर्दाखेरि असहज हुन्छ, बुझ्नुभयो नि कि? सुशासन भने के हो?
खोइ त सुशासन, तपाईँहरूको ठुला माछा भनेर पक्राउ
सुन्नु न, सुशासन भनेको माइती घरमा आएर सुन्नु न एकछिन न, माइती सुन्नु न, नेपालमा कानुन छैन,
गरेर लगेको हो, त्यहाँ चाहिँ के मासु भात खान मात्रै लगेको गेस्ट हाउसमा लगेर 20 दिन नभई छोडिदियो त, अदालतले छोडिदियो त।
सुन्नु न, नेपालमा कानुन छैन, सुन्नु न, नेपालमा कानुन छैन, एकछिन न, तपाईँलाई मेरो सबै छ, सबै चिज छ, सबै चिज छ।
हेर्नुहोस् त, खोइ त तपाईँहरूले प्रमाण खोइ, विधि विधान खोइ, त्यहाँ चाहिँ एभिडेन्स खोइ चाहिएन अदालतमा उ गर्नलाई? छ भने अदालतले किन छोड्यो त? हेर्नुहोस् त, तपाईँहरूले रवि लामिछाने तपाईँकै सभापतिलाई चाहिँ 90 दिन थुन्न हुने, 7वटा जिल्ला घुमाउनु हुने, अनि 20 दिनमा मुद्दा चाहिँ कसले बुझाउनु लाग्यो?
अब बिस्तारै हामीले सुन्नु न, हामीले के भन्छ भने विथआउट प्रमाण कोहीलाई पनि सजाय दिन हुँदैन।
प्रमाण सङ्कलन गर्नु पर्दैन?
सबै यो देशका नागरिक हुन्।
हुँदैन भने किन तपाईँहरूले समात्नु भयो?
राजनीतिक सुन्नु न, राजनीतिक प्रतिशोधको आधार, राजनीतिक प्रतिशोधमा गरेका छौँ हामीले, छानबिन आयोग छैन,
आठानेलाई किन समात्नु भयो? खोइ आज खोइ त अदालतले खोइ त एउटा 1 रुपियाँ धरौटी नराखी छोडिदियो त आज, के हो त यो? तपाईँहरू असफल होइन?
त्यो तपाईँहरूको होइन। हामी असफल कहीँ पनि छैनौँ।
सरकारलाई झड्का होइन यो?
सुन्नु न, तपाईँहरूले बनाएको झड्का, तपाईँलाई एउटा प्रश्न भन्ने मैले, हामीले आजको दिनसम्म बुझ्नु भने कि कुनै पनि देशमा, यो देशमा कानुन न्याय छै छैन भन्नुहोस् त। सुन्नुहोस् न, मैले तपाईँलाई भन्छु, एउटा सुन्नु न, एउटा व्यवसायीले एकछिन सुन्नु न, एउटा व्यवसायीले पैसा दिँदैन मजदुरलाई, आन्दोलन माइती घर मण्डलामा कानुन छैन, अदालत जान पर्दैन।
उही गरिबलाई छ, निमुखालाई छ।
एउटा मान्छेलाई बलात्कार गर्यो, बलात्कारको न्याय पाएन भन्छ माइती घर मण्डला, अदालत छैन।
खोइ त अदालत, खोइ सरकार तपाईँहरूकै ताला चाबी सब तपाईँहरूको हातमा छ, डाँडु पन्यु सब तपाईँहरूको हातमा छ, अनि कसले दिन्छ त न्याय उनीहरूलाई?
उसले अदालतमा सुन्नु न, अदालतमा कानुनी सुन्नु न, प्रक्रिया पुर्याएर जान पर्यो। प्रक्रिया पुर्याएर गइसकेपछि मजाले अदालतले फैसला दिन्छ, त्यो धैर्य गर्नु पर्यो। अदालत कसको प्या हुँदैन।
खोइ त प्रक्रिया पुर्याएर खोइ त आठानेलाई कहाँ हाल्नुभयो तपाईँहरूले?
सुन्नु न, हिजो काङ्ग्रेस एमालेको पालामा थियो क्या त्यो अदालत चाहिँ एउटाको प्या हो। आज कानुनी सम्मत रूपमा गएर उजुर दिनुहोस्, अदालतले हेर्छ।
अनि अदालतले हेर्छ भन्ने तपाईँकै
जहाँ पनि सुन्नुहोस् न, तपाईँलाई एउटाले भन्छ
सांसदहरू मान्यहरू के भन्दैछ, अदालत चाहिँ यो न्यायालय शुद्धिकरण गर्नु पर्यो पहिला भनेर चाहिँ रोइकराई गर्दै हुनुहुन्छ। अनि के हो यो कुरा?
हो, हामीले गरिराखेका छौँ, हामीले एकजनालाई नै बाइफोर्स गरेका छैनौँ, राजनीतिकरण गरेका छैनौँ, अदालतलाई स्वतन्त्र न्यायालय होस् भनेका छौँ। राजनीतिक रूपमा चाहिँ धब्बा लागेका मान्छेलाई अदालतको चाहिँ तपाईँको न्यायालयको चाहिँ प्रमुख बनाएको छैनौँ। यिनले त हिजो काङ्ग्रेसका सांसद बनाएका होइन, यो चिज हेर्न पर्दैन।
हामीले साँच्चीकै अब यो देशलाई सुशासनको बाटोमा लान खोजिरहेको छौँ। यो एका रहोस्।
अनि त्यसो होइन भने रवि लामिछानेलाई चाहिँ उनको मुद्दा फैसला गर्ने, मुद्दा फिर्ता लिने चाहिँ न्यायाधीशलाई अहिले चाहिँ विशेष अदालत अध्यक्ष बनायो होइन तपाईँहरूले?
अब अध्यक्ष त बनाएको थिएन, सबै चिज आरोपै मात्रै हुन्छ।
यो के हो त? के हो त यो?
त्यो ऊ क्यापेबल, सुन्नु न, दक्ष छ, क्यापेबल छ भने अध्यक्ष हुन्छ, भोलि न्यायाधीश पनि हुनसक्छ।
आरोप होइन, सत्य कुरा भन्दैछौँ हामी आज।
बुझ्नुभयो नि कि? हामीले त्यसलाई चाहिँ इन्कार गर्न मिल्दैन। हामी किन भनौँ न, आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई चौथो दललाई किन पहिलो दल बनाइदिया त? यसको जवाफ दिनु न। जनताले चाह्यो भने हुने रहेछ नि त। त्यो पनि हामी दक्ष भएर दिया होला नि त।
अनि जनताले चाह्यो भन्दैमा तपाईँहरू जे पनि गर्ने, जहीँ पनि जे पनि गर्ने, जनतालाई घाँस बाँस कपास रोजगारी व्यवस्था हुनु पर्दैन आज?
हो, हामीले जनताले चाहेर गरेको छैन। सुन्नु न, जो न्यायालयमै तपाईँलाई एउटा कुरा चाहिँ के हेक्का रहोस् भने रोजगारी भएको छ 15,000 भन्दा, सुन्नु न, 3,000 3-4 महिना, 3-4 महिनामा सुन्नु न, तपाईँले कोही जनतालाई मर्न लागेको छैन, आगो दिन लागेको छैन।
जनतालाई करै कर थोपर्ने, तपाईँहरूलाई खुवाउनको लागि, तपाईँहरूको पेट भर्नको लागि जनताले मरिदिनु पर्ने, आज आगो लाग्नु पर्ने, यो कस्तो शासन हो?
हामीले हेटौँडा कारखाना हामीले खोल्दैछौँ, चाहिँ गोर्खाली रबर उद्योगहरू चाहिँ खोल्दैछौँ हामीले। यो कसले गरे? हेटौँडा सिमेन्ट चाहिँ हामीले चाहिँ सञ्चालन गर्नु पर्छ भने कसले गरे? यो कति वर्षमा बन्द भयो? कसले गर्दा? ऊ बाँसबारी छाला जुत्ता छ नि त्यो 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 होइन।
होइन, अरूलाई मात्रै दोष दिएर उन्मुक्ति हुन पाइँदैन।
हामीले अरूलाई कसैलाई दोष दिएको होइन।
हेर्नुहोस्,
हामीले अब एउटा सिस्टममा लानुपर्छ भनेको छौँ। सिस्टममा लाँदाखेरि केही असहजता हुन्छ, त्यसको निमित्त जनताले खेप्नुपर्छ। हेर्नुहोस्,
होइन ज्ञानेन्द्र शाहीले त भनिसक्यो यी चाहिँ घन्टे ग्याङहरूको काम छैन। हेर्नुहोस्, यिनीहरूले त नि जिउँदै मान्छे चाहिँ मार्ने भयो भन्दैछ।
अनि तपाईँलाई एकदम सही प्रश्न ल्याउनु, ज्ञानेन्द्र शाही ऊ कस्तो मान्छे हो तपाईँलाई थाहा छ?
गजेडी ग्याङ, तपाईँहरू घन्टे ग्याङ हो, गजेडी ग्याङ हो तपाईँहरू।
अब मैले यो छ नि, यो सांसदमा 3-4 जना मान्छे, ऐनमहर, हर्पक साम्पाङ अनि यो चाहिँ के ज्ञानेन्द्र शाही होइन, यो फटाहरू, यस्तो यस्तो मान्छेहरू सांसद कसरी बन्यो होला? एकछिन न, मैले तपाईँलाई किन भन्दैछु नि, म सांसद मान्यज्यू हो, म माननीयले कुन अर्थमा बोल्नुपर्छ? एउटा कार्यकर्ताले बोल्यो भने कसरी चाहिँ बोल्ने? रविलाई त्यसो भन्दाखेरि त रविले कति ठाउँमा जवाफ दिएर हिँड्ने भन्नुहोस् त? दिन्छ नेताले? डाइजेस्ट गर्न सक्नु पर्दैन। एउटा आम सामान्य जनताले चाहिँ तपाईँलाई त्यसो भन्यो भन्दा खरानी ग्याङ रे, त्यसले प्रमाण छ, त्यसमा गाँजा खाएको प्रमाण छ, आगो सुन्नु न, आगो लगाएको प्रमाण छ, हावा बोल्ने जे पनि एकछिन सुन्नु न,
होइन, तपाईँले माननज्यूलाई तपाईँले त भन्नु मिल्दैन, हेर्नुहोस् खबरदार।
सुन्नुहोस् न, माननीयले मुख छाड्न नि मिल्दैन। हामी पातक तपाईँलाई याद रहोस् फेरि, सांसद गरिमामय स्थिति हो, सांसदले मर्यादित ढङ्गले बोल्नुपर्छ। यो सरकार दुई तिहाईको लगभगमा सरकार छ, उसले जे पाए त्यही बोल्न मिल्दैन। उसले चाहिँ बोल्दाखेरि हामी सहिदिनु पर्ने। जनताले सुन्नु न, हामी केही गर्दैनौँ, जनताले तिनलाई घिसार्छ नि हेर्नुहोस् यहाँ।
अनि तपाईँ
अनि राजसभाले किन घिसार्दैन?
जनताले घिसार्छ
बोल्ने गजेडी भन्ने आजको देशको नागरिकलाई, के अरे प्रधानमन्त्रीलाई विश्व सामुले के भन्छ भन्नुहोस् न? त्यो बोल्न मिल्छ? उसको मर्यादाले दिन्छ? गजेडी टिओबी भन्ने गृहमन्त्रीलाई, यस्तो फटा मान्छे हुन्छ हो त? ऊ चाहिँ कहाँको चाहिँ एकदम देशलाई चाहिँ समृद्ध बनाएर आएको मान्छे हो, तपाईँको माइती घर मण्डलमा उफ्रेर कराएर आएको मान्छे होइन, हामीले नदेखाएको मान्छे हो। कहिले राजामा जान्छु भन्ने, आज कहिले एमालेमा जान खोजे, कहिले काङ्ग्रेसमा जान खोजे। तपाईँलाई थाहा छ यसको तथ्य कुरा? यो जति फटा मान्छे, यो जति घृणित मान्छे कोही छैन।
के हो त?
हामीसँग वार्ता गरेको थियो उसले राजसभामा आउनलाई, ज्ञानेश्वरले प्रवक्ता चाहियो, यस्तो फटा मान्छे होइन, प्रवक्ता चाहिने कि देश उसलाई विधान सिद्धान्त केही मन परेको रहेछ त?
ज्ञान शाहीले
अनि यस्तो फटा अहिले चाहिँ म राप्रपाको अध्यक्ष बन्दैछु रे, संरक्षक। हेर्नुहोस् है, त्यो त सकायो क्या उसले। राप्रपा पनि अलिअलि थियो होला, राजवादीको पनि केही केही, त्यो पनि सकाइदियो, साग बनाइदियो। यति अवसरवादी ज्ञानेन्द्र शाही, यति अवसरवादी, यति फटा, यति दरिद्र, यति घृणित मान्छे। मैले उहाँलाई धेरै गाली गरेँ, किनभने उहाँको जुन सांसद भइसकेपछि दिएको अभिव्यक्ति छ नि, जेल तोडेर भागे अरे। कतिवटा जेल तोडेको थियो? कसले तोड्या जेल?
अनि निस्किया त हो नि तपाईँको सभापति जेलबाट,
कुन चाहिँ जेलबाट कहाँबाट चाहिँ निस्केको थिएन?
नखु नेखु नखु जेलबाट उनी हात हल्लाउँदै यसो गरेर निस्किया हो कि होइन?
सुन्नु न, 77 जिल्लामा, सुन्नु न, 77 जिल्लामा 2-3 जिल्ला बाहेक सबै जिल्लाका जेलहरू तोडेको थिए।
त्यो भिडियो देखाइदिनु पर्छ।
सबै रविले तोडेको। हावा बोल्दैन यार, कमसेकम न्युज बोल्दा त्यतिको माननीयले बोल्दाखेरि त एउटा आफ्नो ओच राख्न पर्दैन? मैले के बोल्दा हुन्छ भन्न पर्दैन यार। आज यत्रो चाहिँ देश र जनताले पत्याएको सभापतिलाई जेल तोडे।
होइन त्यसो भने
सुन्नु न, सहकारी ठगले तिनी पनि थियो होइन पहिला, सहकारी ठगे चाहिँ प्रमाण दियो त ल, हामीलाई यहाँनिर छ भने प्रमाण दियोस् हामी भन्छौँ कि। हिजो काङ्ग्रेस एमाले माओवादीको छानबिन समिति थिएन सहकारी ठगको, त्यही सूर्य थापाले भने होइन सहकारी ठग काहीँ पनि देखिएन, तीन पुस्ते काहीँ पनि देखिएन, साराले भनिरहेको छ। फेरि त्यही आरोप लाउने, आरोपलाई आरोप लाउने एउटा सांसदले मिल्छ? तिनलाई त जुत्ताको माला लगाएर घिसार्नुपर्छ।
कसलाई कसलाई मान्छेज्यूलाई त्यसो भन्न मिल्छ तपाईँले फेरि?
मैले किन भन्नु ज्ञानेन्द्र शाहीलाई माननीय होइन, त्यो हाननीय अब तिनले खान्छन् हेर्नुहोस् यहाँ, किनभने जनताको रगत उम्लिँदैन। आज दुई तिहाईको सरकारलाई टिओबी भन्ने नि, गजेडी भन्ने नि, प्रमाण दिन सक्छ? मिल्छ भनौँ न। सांसद एउटा माननीय जो देश र जनताको लागि म केही गर्छु भनेर आएको माननीयले अहिले आफ्नै सरकारको गृहमन्त्रीलाई, आफ्नै सरकारको अहिले बनेको दुई तिहाई सरकारको सभापतिलाई यस्तो नि हो यार, गजेडी ग्याङ, खरानी ग्याङ,
होइन, उनले सरकारले के खबरदारी गर्न नपाउने त?
त्यो त्यसरी हुन्छ खबरदारी?
उनले पनि के चाहिँ जय घन्टी जय घन्टी भनिदिनु पर्ने उनले पनि?
सुन्नु न, खबरदारी के हुन्छ थाहा छ? न न न, खबरदारी भने के हुन्छ थाहा छ? तपाईँले फलाना ठाउँमा गल्ती गर्नुभयो, त्यसलाई त्यो सच्याउनुहोस्, खबरदार भन्नुपर्छ कि। तपाईँले कर लगाएकोमा कर तुरुन्तै खारेज गर्नुहोस् भनेर खबरदारी त्यो हो कि। यो देशमा श्रमिकहरूलाई विदेश जानबाट बचाऊ त्यो भएर खबरदारी हो कि।
हो कि यो देशको न्यायलाई स्वतन्त्र बनाऊ, त्यो हो खबरदारी के, बुझ्नुभयो नि कि? किसानको उचित टाइममा मल देऊ, यो हो खबरदारी के। टिओबी ग्याङ एउटा अलिकति चेत पनि छैन त्यसको।
होइन, तपाईँले त भन्नु मिल्दैन है उहाँलाई, माननीयज्यूलाई मान सम्मान गर्नु।
हामीले भनौँ न माननीय, मलाई थाहा छ, तर उहाँको अभिव्यक्ति छ नि, उहाँले चाहिँ प्रधानमन्त्रीले चाहिँ यो देशको प्रधानमन्त्री कति छ देशमा विश्वमा, बालेन शाहलाई कति नम्बरमा आएको मान्छे हो, कतिले चाहिँ सम्मान गरेको व्यक्ति हो बालेन शाह भन्नुहोस् त। उसलाई चाहिँ के अरे गजेडी भन्ने नि, उसले देखाएको छ कुनै दिन गाँजा खाएको? देशको प्रधानमन्त्रीले त्यसो भन्नु मिल्छ? एउटा मानेले अर्काको देशमा गएर बसेर। तसर्थ यी मान्छे
होइन, उनले भनेको छन् तपाईँहरूका 101 नेतालाई चाहिँ जुम्लामा 400 चाहिँ 5 भोटमा रोकेर जितेर आएको मान्छे हो 421 अनि
421मा रोके अरे, 421मा मैले ठिक पारिदिएँ अरे। त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग नगरे भए त्यसलाई केही पनि हुँदैन थियो। ढुक्क हुनुहोस्। उसले हार गुहार गरेर लास्टमा गएर तपाईँहरूको चाहिँ उठिहालेको छ, तैपनि छोडिदिनुहोस् भनेर हामीले समर्थन दिएकै हो।
तपाईँले छोड्दै हो, तपाईँले जिताएको हो
हाम्रो पार्टीले उहाँलाई समर्थन नगरेको भए उहाँ आउँदै आउँदैन थियो, लेखेर राख्नुहोस्।
पक्का?
अब देखाउनुहोस् न जितेर आउँछ। उसले च्यालेन्ज गर्छु रे। अब तपाईँलाई अर्को शब्द थाहा छ, उसले यो देशको सरकारलाई पनि गरेन, यो देशको जनतालाई पनि गरेन, यो देशको किसानलाई पनि गरेन। किसानलाई बेल्चा हानेर, त्यही बेल्चा हानेको करले पैसाले खाएको होइन, त्यही विदेशमा गएको मान्छेहरूले पठाएको रेमिटेन्सले आज त्यो 75,000 80,000 खाएको पैसा होइन। बुझ्नुभयो? मिल्छ त्यो गर्नलाई? आज अपमान गर्ने श्रमिकको बेल्चा हानेर आएको होइन भनेको छ। ऊ कति फटायो भन्नुहोस् त। म चाहिँ तपाईँको चाहिँ अडिट गर्थेँ रे, हो भने हो नि उसले, भारतीय सेनाको अडिट गर्थ्यो।
भारतीय सेनाको त्यही
कहाँको अर्काको देशको अनि हतियारको अडिट गर्न दिन्छ नेपाललाई? एउटा सानो बच्चाले पनि बुझ्दैन। यस्तो पागल दिमाग लिएर हिँडेको मान्छेलाई नेपालीले जिताएको छ कि, बुझ्नुभयो नि कि?
होइन, उनले भनेको छन्, उनले त चुनौती दिएका छन्, एउटा वडा अध्यक्ष जितेर आइज ल त भनेका छन् क्या, म त दुई दुईचोटि जितेको मान्य हो मान्य भनेका छन् उनले।
छोडिदिनुहोस् न। उनले त उनी सुन, माननीय त राष्ट्रिय स्वतन्त्र पार्टीले दिएर मान्य भएको हुन् है। अब तिनले अब अर्को काम गर्छन् तिनी, तर यो देशलाई अराजक नबनाऊ खबरदार। अब सुन्नुहोस् है, यदि यो सरकारले गरेन भने हामी प्रतिकारमा उत्रिन्छौँ, किनभने देश कसैको पनि अराजक बन्ने थैलेन। माइतीघर मण्डलामा होइन श्रीमतीले बिख खान्छ, मेरो श्रीमती मऱ्यो भनेर आएर पुरुष आएर उफ्रिने ठाउँ होइन कि, बुझ्नुभयो नि कि? त्यस कारणले असाध्यै हामी सम्भव भएर काम गर्नुपर्ने अवस्था भएको छ। देश हेर्नु न, हामी चिन्तित छौँ क्या, तपाईँहरूलाई भन्दा हामीलाई माया छ क्या राष्ट्र र राष्ट्रियताको सम्बन्धमा छ।
खोइ त डाडु तपाईँकै हातमा, पन्यु तपाईँकै हातमा छ नि त,
हामीलाई सुन्नु न, अहिले त यतिखेर त जनताले कति मत दिएको भन्नुहोस् त, आनन्दले सबै प्रतिपक्षमा बस, सकारात्मक ढङ्गले चाहिँ कुरा गर, लगभग लगभग 2/3 छ, राम्रो काम गरेन भने पछि जनताले 5 वर्षपछि हटाइदिन्छ, हल्ला आउँछ। अब अहिले चाहिँ बालेन सरकार हट्छ अरे, बालेन सरकार ढल्छ अरे, रवि र बालेन फुट्छ अरे। बालेन र रवि फुट्नलाई हामीले जुटा हो,
फुट्दैन
किन फुट्ने? फुट्यो भने दुइटैजना हुँदैन यहाँ। ल यो देश अब अराजक बनाउनु मिल्दैन, साँच्चै भनिदिन्छु मैले, आफै सकिन्छन्, त्यो गर्नै हुँदैन यहाँ।
पक्का? फुट्यो भने यिनीहरू आफै सकिन्छन्।
पदको लोभमा, मन्त्रीको लोभमा, भागबन्डाको लोभमा कसैले पनि त्यसलाई चाहिँ खेल्न खोज्छ भने त्यो चाहिँ खबरदार हामी भन्छौँ। हेर्नुहोस्
होइन, के स्वर्णिम वाग्ले चाहिँ प्रधानमन्त्री बन्दैछ भन्ने कुरा आएको छ नि त, बजारमा हल्ला छ नि त।
कसरी स्वर्णिम वाग्ले,
प्रधानमन्त्री बालेन शाहलाई तपाईँले चाहिँ हटाएर स्वर्णिम वाग्ले प्रधानमन्त्री बनाउने भन्ने होइन।
यही त छ तपाईँहरूको कमजोरी। न स्वर्णिम वाग्ले प्रधानमन्त्री मागेको छ न के छ, अलिकति केही चिजमा केही कमजोरी भएको छ भनेर प्रधानमन्त्रीले क्वेसन राख्न पाउँछ र केही चिजमा चाहिँ अलिकति सुधार्न पर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले पनि राख्न पाउँछ।
होइन, आज 24 घन्टा काभ्रेमा गएर चाहिँ अर्थमन्त्री र सभापतिको के हो छलफल?
त्यही सुन्नु न, त्यही बस्छ 24 घन्टादेखि 48 घन्टा नि बस्छ नि, एउटै पार्टीको सभापति र उपसभापति बस्दैन, यसलाई अनौठो मान्ने भने।
होइन त प्रधानमन्त्री बस्नु पर्थ्यो होला, त्यहाँ सल्लाह गर्नु पर्थ्यो होला, देश र जनताको बारेमा विकासको बारेमा तपाईँले बहस गर्नु पर्थ्यो होला।
यहाँ चाहिँ को शेरबहादुर सुन्नु न, गगन थापालाई सुन्नु सुन्नु गगन थापा र चाहिँ छैन, केही छैन, गुट र उपजुट छैन।
आज गुट र प्रतिगुटको चाहिँ बैठक गर्ने अनि यहाँ ठुलो कुरा गरेर हुन्छ?
हामी रबेन बाली दुईटा खबरदार भन्छौँ, इमान्दारीपूर्वक राष्ट्र चलाउनु पर्छ, मन्त्री पनि फेर्ने हुँदैन, अब मन्त्री पनि निरन्तर दिनुपर्छ र नबिग्रेको ठाउँमा त्यो मन्त्रीहरूलाई पनि करेक्सन गरेर लाउनुपर्छ। बुझ्नुभयो नि कि मन्त्री भनेको नै एउटा सिस्टमले सुन, यो म त भन्छु नि कोही पनि मन्त्री निकाल्नुहुन्न।
होइन, मन्त्रीले त निकाल्ने भन्ने कुरो छ, 5देखि 8 जना मन्त्री।
तपाईँले सुनेको छु मैले, हाम्रो श्रम मन्त्री कति क्यापेबल छ थाहा छ? कति आज विदेशको चाहिँ सबै चिज चाहिँ पुरा गरिराखेको छ उनले, कति अल्पत्र मान्छे उद्धार गरिराखेको छ भन्नुहोस् त। कति चाहिँ तपाईँको अहिले व्यवसायहरू लाइनमा आइरहेको छ, कति चाहिँ मेन पावरहरू चाहिँ तपाईँको हिजो ठगी गर्ने मेन पावरहरू आज चाहिँ तर्सिराखेको छ। अनि यस्तो विषयमा फेरि श्रम मन्त्री भएन भने श्रम मन्त्रीले गर्नुपर्ने के हो भन्नुहोस् न। त्यस कारणले हावा कुराहरू गरेर हुँदैन, राष्ट्र साँच्चीकै हामीले चलाउनु पर्छ, यति कुरा मेरो आग्रह हो।
होइन,
राष्ट्रपति सबैजना एकदम जिम्मेवारी भएर चाहे अनि सुन्नुहोस् न, तर केही नेताहरू गगन थापाहरू जस्ता मान्छेहरू अलिक केही सतर्क भएको छन् है। जस्तो सुवाङ के अरे त्यो सुवाङ नेमाङ, ऊ पनि कति राम्रो ढङ्गले उहाँले अभिव्यक्ति दिन्छ हेर्नुहोस् त। हामीलाई प्रतिपक्षमा राखेका छन्, अभिव्यक्ति दिँदाखेरि अन्जायज अभिव्यक्ति दिनुहुन्न। ऊ पनि त एमाले हो नि, हामीले त नराम्रो भन्न पर्थ्यो नि त, होइन? आज किन हामीले उहाँलाई सम्मान गर्छौँ त? किन उहाँको अभिव्यक्ति ठिक छ, उहाँले गरेका कुराहरू ठिक छन्। हामी एमाले भन्दैमा हामी पन्छाउँदैनौँ हेर्नुहोस्। तसर्थ जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र होइन है साथीहरू, सबै राजनीतिक दलका नेताहरूलाई यिनले गल्ती गरेछ भने पोजिटिभ ढङ्गले तपाईँले चाहिँ आग्रह गर्नुहोस्, मानेन भने 5 वर्षपछि तपाईँहरू चलाउनु होला, ठिक छ। होइन भने राज्यलाई अराजक बनाउने, जतिखेर पनि मुठभेड, जतिखेर त्यो माइती घर त घर मण्डललाई नै खारेज गरिदिनु पर्ने भयो क्या त्यहाँ। यस्तो ढङ्गले तपाईँको अराजक बनाएर राज्य कहाँ जान्छ?
होइन, किन जनताले आवाज उठाउनु नपाउने, माइती घरमा गएर बोल्न नपाउने?
आवाज उठाउने गल्ती गरेर चाहिँ सरकारले गरेर चाहिँ गएर कानुनमा जानु पऱ्यो क्या अब, किनभने त्यो माइतीघर मण्डललाई माई खाने थलो भयो त्यहाँ, भिखारी पनि त्यहीँ छ, अर्को पनि त्यहीँ छ, भनौँ न अराजक पनि त्यहीँ छ, रहका एजेन्टहरू पनि त्यहीँ छ, हुँदा खाँदा ठुटे पुठे नेताहरू पनि त्यहीँ छ। हुँदा हुँदा हेर्नुहोस् त सिंहदरबारभित्र विद्या अनेर के अरे नेविसङ्घका नेता कार्यकर्ता जान मिल्छ त्यहाँ?
किन मिल्दैन?
कसरी मिल्छ?
किन मिल्दैन? तपाईँहरूको चाहिँ सबै जान पाउने, उनीहरू जान नपाउने, विद्यार्थीहरू जान नपाउने?
जितेर जनताको अभिमत आउनु परेन परेन। तसर्थ अनावश्यक कुराहरू प्यावा होइन, त्यो भित्र आन्दोलन गर्न पाइन्न, बुझ्नुभयो?
सिंहदरबार तपाईँहरूको मात्र पेवा हो र, अखडा हो र, नेपाली जनताको होइन?
त्यो जित गर्न पाइन्न। राज्यले केही गलत गरेको छैन, उनीहरूले जस्तो भ्रष्टाचार गरेर आएका छैनन् कि, भ्रष्टाचारका फाइलहरू त थाहा छ त उनीहरूलाई, थाहा छैन क्या?
खोइ त फाइल खोले, खोइ तपाईँहरूको, खोइ त अहिलेसम्म चाहिँ कहाँ कहाँ के के गर्नुभयो तपाईँहरूले, ल्याउनुहोस् न।
खोल्दैछ त, आयोग बनिराखेको छ, छानबिन हो। राष्ट्रिय यो राष्ट्रको सबभन्दा, यो सरकारको सबैभन्दा ठुलो चुनौती भनेकै भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो। हामी गर्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले मजाले गर्छ।
खोइ त आजसम्म देखाएको छैन त हामीले। हेर्नुहोस्, तपाईँले ठुलो भ्रष्टाचारी भनेर समातेका ठुला माछा भने अदालतले चाहिँ नि क्लिन चिट दिइसक्यो।
अदालतले छोड्यो, छानबिन कमिटी बनाएको छ, छानबिन कमिटीले छानबिन गरेर चाहिँ आयोग बनाएको छ, त्यो आयोगले ल्याउँछ त्यसलाई चाहिँ।
खै छानबिन आयोग सम्पत्ति शुद्धिकरण नै चाहिँ अदालतले चाहिँ त्यो अवैध घोषणा गरिदिइसक्यो।
अब यस्तो छ हो, यो चाहिँ चिजमा हामी चिन्ता छौँ, किनभने अनि यही विषयमा चाहिँ तपाईँको गएर सम्पत्ति छानबिन गर्न नपाउने त्यस्तो नि हुन्छ। ऊ न जागिरे छ न केही छ, उसको सम्पत्ति ऊ राजनीति गरे नाममा अकुत कमाउन पाउने, त्यति होइन भन्न खोजेको
होइन, राजसभाभित्रै तपाईँहरू चाहिँ जस्तो नाच्न नजाने आँगन टेढो भनेर हुन्छ?
के हो?
तपाईँहरूको हातमा डाडु पनि सब तपाईँहरूको उमा छ, अनि अरूले चाहिँ गाली गर्यो भन्दा तपाईँलाई टाउको दुखाइ, काम गरेर देखाउनु पर्दैन तपाईँले, कामले जवाब दिनुपर्छ क्या तपाईँहरूले।
सबै गरिन्छ। तपाईँ सुन्नु न, एउटा हामी केही चिन्तामा छैनौँ, हामी काम केही चिन्तामा छैनौँ।
साँच्चीकै तपाईँहरूसँग दम छ भने जनतालाई काम गरेर जवाब दिनुहोस् तपाईँहरूले।
हामी इमान्दारीपूर्वक, सुन्नु न, इमान्दारीपूर्वक एक से एक तलाउँछौँ। राजनीति प्रतिशोध आधारमा गर्नै दिन्नौँ, गर्न पनि हुँदैन होइन। त्यो अनावश्यक रूपमा आएर गाली गर्ने, यो गर्छु त्यो गर्छु भने हामीलाई त्यो छुट पनि छैन। हामी कसैलाई गाली पनि गर्दैन, किन उनीहरूले गाली नगरे। आजसम्म राष्ट्र स्वतन्त्र पार्टीका सांसदहरूले उनीहरूले जस्तो गैर जिम्मेवारी ढङ्गले गाली गरे कहीँ सुन्नु भएको छ?
होइन, आज त ज्ञानेन्द्र शाही त्यही भएर रिसा होइन, तपाईँहरूमाथि आगो उकाले होइन,
ज्ञानेन्द्र शाही त सुन्नु, एउटा कार्यकर्ता नेताले गाली गर्यो भन्दा उहाँले त टिओबी ग्याङ, खरानी ग्याङ, गजेडी ग्याङ, जेल फोरेर आएको, सरकारी ठगेको, त्यो एउटा सांसदले दिन्छ यार बनेको दुई तिहाईको सरकारलाई।
होइन सिंहदरबार आगो लाग्यो त हो नि त्यो बेला, होइन?
त्यो गएर त्यो कसरी चाहिँ त्यो सिंहदरबार आगो लगायो त कसले लगायो?
सिंहदरबार मात्रै आगो लाग्यो र त्यत्रो चाहिँ खर्बौँको सम्पत्ति चाहिँ त्यो धुवाँ धुलो भएको होइन, खरानी भएको होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीले हो, राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको आयो।
खोइ ज्ञानेन्द्र शाहीले त्यही भने
राष्ट्रिय स्वतन्त्र ज्ञानेन्द्र शाही त ऊ त यति फटाहा मान्छे नि, फटा त तपाईँलाई जनताले बुझिसकेको छैन भन्नुहोस् न। हिजो दिएको अभिव्यक्तिहरू, उसले गरेका कामका कृति कुकृतिहरू, म चाहिँ कहाँ थिएँ रे कहिले, सुन्नु न,
होइन, उनले भने ज्यान जाला म झुक्दिनँ, फेरि म संसदमा गएर प्रश्न उठाउँछु भनेका छन्।
नासामा सुन्नु न, सुन्नुहोस् नासाबाट पढ्न बोलाएको थियो अरे होइन भन्नु, यस्तो उसको कति फटाहा यार, द्याट ऊ यस्तो मान्छे रहेछ कि त्यो मान्छे जो कुरा फटाइ पनि सही ढङ्गले चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने मान्छे के। त्यो के बस्नेत भन्ने थियो नि एउटा, के अरे त्यो बस्नेतजीले चाहिँ कुरा आइरहेको थियो फोनमा लाइभ आएर छलफल गर नि त, कुन चाहिँ गल्ती हो, जुन चाहिँले गल्ती गरेर त्यसलाई हान्न पर्छै पर्दैन भने गाला फुट्ने गरी आम जनतालाई, देशको जनतालाई भ्रममा बनाउने
होइन, अहिले त एउटा भिडियो पनि ल्याइदिएको छ, तपाईँले यही जोडेर भिडियो ल्याइदिनु, उहाँको अपमान गर्न मिल्छ त्यो?
कसले?
नारीहरूलाई सम्मान गर्नु पर्दैन मान्नेले?
हामीले सुन्नु न, हामीलाई त्यो सुन, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो चाहिँ के भन्छ ज्ञानेन्द्र शाहीलाई भूषण पनि गनेको छैन।
खै घन्टे ग्याङले ल्यायो भनेर लेखाएको छन् उनले अहिले भर्खरै। भुसुनै होइन उनी।
किन गर्ने भन्नुहोस् त? दुई तिहाईको सुन्नुहोस् न, हामीलाई बाघ
तपाईँलाई चाहिँ बाघ मानिदिनु पर्ने, तपाईँलाई शेर मानिदिनु पर्ने, सिंह भन्नुपर्ने, अनि उनलाई चाहिँ भुसुनै नगर्ने।
हाम्रो कोही नेताले उहाँको पछि लाग्दैन हेर्नुहोस्, उहाँ कस्तो मान्छे चिनिसकेको छ। हामी उहाँको हामीले आजसम्म बोलेका थियौँ ज्ञानेन्द्र शाहीको विषयमा, जब उसले खोले नि मुख अनि हामी बोल्न बाध्य भयो। त्यही पनि चाहिँ हाम्रा सांसदहरू, मान्यहरू, केन्द्रीय सदस्यहरू बोलेका छन् छैन नि, हामी त कार्यकर्ता हो, बुझ्नुभयो नि। उनलाई जो उसको अभिव्यक्ति यो देशको मान्छेले कस्तो मान्छेलाई चाहिँ तपाईँको सांसद बनाएर पठाएछन्, एउटा चाहिँ तपाईँको सोझा साझा जनतालाई भ्रममा पारेर होइन।
होइन, त्यो त तपाईँको पार्टीमा पनि छ नि त त्यस्ता चाहिँ धेरै चाहिँ मानिसहरू भुइँबाट टिपेर पठाएका।
मैले म कहाँ छैन भनेको छैन, सुन्नुहोस् तपाईँलाई भन्दा म झुट बोल्दिनँ नि त, म कहाँ पनि केही सांसदहरू मान्यज्यूहरू हुनुहुन्छ, म कहाँ पनि केन्द्रीय सदस्यहरू केही त्यस्ता हुनुहुन्छ।
सभामुखज्यूलाई कर्मचारी महोदय भन्नेहरू छैन तपाईँकोमा चाहिँ?
सुन्नु न केही सुन्नु न, उहाँ अब त्यो त केही सुन्नु न, त्यो त बाई मिस्टेकले सुन्नु न, त्यो बोल्नेमा त्यो चाहिँ त्रुटि होइन, भ्रष्टाचारी त्रुटि होइन, त्यो बोलीमा गर्दाखेरि एउटा सामान्य त्रुटि भयो उसलाई, यसलाई नै इस्यु बनाउने हामीले।
अनि आफ्नो आफ्नो ज्यानको, आफ्नो जिउको अनि चाहिँ भैँसी नदेख्ने, अरूको जुम्रो पनि देख्ने।
तर उहाँहरू त एकदम ठिक छन्, तर अरू साथीहरू हामीले देखेका छौँ कि जो मान्यले यति गरिदिए भए हुन्थ्यो भन्ने बोल्ने अभिव्यक्ति हामीलाई लागिरहेको छ, हामी बोलिरहेको छौँ हाम्रो ठाउँमा, मिडिया आएर बोल्न पर्ने हो र होइन नि।
होइन, सरकारलाई खबरदारी गर्न तपाईँहरू मुखै बन्द गर्यो भन्ने कुरा छ।
उहाँ खबरदार मजाले खबरदारी पनि गरेका छौँ, सबै गरेका छौँ। यो देशलाई समृद्धि गर्न सकेनौँ भने खबरदार रवि बालेन हामीले भनेका छौँ कि अहिले पनि भनिराखेका छौँ तपाईँहरूलाई। अब के अनि हामीले भन्नुहोस्, गएर ठोक्न पर्ने। तर उनीहरूले यति चाहिँ काम गरेका छैन, भ्रष्टाचार चाहिँ मिल्छ, भ्रष्टाचार गर्न दिएको छैन, त्यही भएर आत्तिएका छन्। भ्रष्टाचारलाई कारवाही गर्छु भनेको छ, त्यही भएर आत्तिएका छन्।
भनेपछि यिनीहरू खान नपाएर खाने बाटो बन्द भएपछि यिनीहरू अहिले चाहिँ बौला हुन्।
त्यो त फरकै पर्दैन नि। तर एउटै कुरो तपाईँहरूलाई चाहिँ के छ भने नियतमा गलत छैन राष्ट्रिय स्वतन्त्र पार्टीको। काम गर्ने बेलामा केही त्रुटि हुनसक्छ, त्यसलाई करेक्सन गरेर लान सक्छ, परेन। यति मात्रै हामीले भनेछ। तपाईँको एउटा युट्युबमा बसेर आफू मोबाइलमा राखेर अगाडि राखेर ठिक छ फलानु यस्तो तिलानो यस्तो रविले भन्छ, बालेनले भन्छ, बुझ्नुभयो नि कि हिरालाई चम्काउन पर्दैन कि आफै चम्किन्छ। ऊ चाहिँ हिरा बन्न खोजिरहेको छ, तर किरा भइसकेको ज्ञानेन्द्र शाहीले बुझोस्, हर्क साम्पाङले बुझोस्, त्यो ऐन मगर भन्नेले पनि बुझोस्।
होइन, उनले त भनेका छन् ज्यान जाला म झुक्नेवाला छैन, 182 सिट होस् कि 544 हो भनेका छन् उनले।
नझुकोस् त भने उसले नझुकेर कसले गनेको छ, राष्ट्रिय स्वतन्त्रले गनेकै छैन उसलाई, होइन किन गर्नु पर्यो? हामी नै भन्छौँ क्या खबरदारी भने नि चाहिँ यदि सुन्नु न, हाम्रो सभापतिले के भन्छ नि, यदि लड्यौँ भने हामी हाम्रै खुट्टामा अल्झेर लड्छौँ, यसको अर्थ बुझ्नु होला, होइन भने कसैले के पनि गर्न सक्दैन, किनकि हामी भ्रष्टाचार के पनि सक्दैन, कसैले के पनि गर्न सक्दैन।
हिजो ज्यानको बाजी लाएर हिजो चाहिँ नि भनेपछि यो सरकारलाई कसैले लडाउन सक्दैन, ढाल्न सक्दैन। केपी शर्मा ओलीले भने यो चाहिँ बढार्नु पर्ने उसलाई धुलोलाई हावाले उडाइदिँदैछ भन्दैछ, आफै आफै ढल्दैछ तपाईँहरूको सरकार।
ढुक्क हुनुहोस्। त्यो सुन्नु न, हामीलाई उनीहरू जस्तो लुटेर खान, ठगेर खान, झुट बोल्नलाई आउँदैन होला, काम गर्ने क्रममा केही त्रुटि भयो होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूले जस्तो गरेर जानेरै नभएको कुरालाई पनि सुकुम्बासी नभए म सुकुम्बासी भन्ने बनाउने खाने होइन, आय स्रोत नभएला नि उसले ल्याएको कमाइ हो भनेर भन्ने, त्यस्तो राष्ट्रिय स्वतन्त्र गर्दैन, गर्न पनि दिँदैन।
होइन, गुन्डुबाट भनिसक्यो प्रधानमन्त्रीको गृहमन्त्रीको एक एक हिसाब किताब हामीले राखेको छ, हाम्रो पार्टीले राखेको छ भनेर तपाईँलाई धम्की आइसक्यो।
त्यो
हेर्नुहोस्, तपाईँहरू डरले थरर तपाईँहरू हेर्नु।
एउटा फटाले त कानुनले गर्छ क्या। यो देशमा कानुनी राज्य छ, कानुनलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले हस्तक्षेप केही गर्दैनौँ। कानुनले जे भन्छ हामी त्यसलाई मान्न तयार छौँ, किनभने राष्ट्र यो कानुन भनेको काङ्ग्रेसको नि हो, एमालेको नि हो, माओवादीको नि हो, राप्रपाको नि हो, सबै देशको जनताको र राष्ट्रिय स्वतन्त्र पार्टीको नि हो। राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो सरकार छ, यसलाई चाहिँ हामीलाई माथि राखेर कहिले पनि भन्दैन। जो कारवाही जस्तो तपाईँलाई देख्नु भएको छ नि, खुसबु ओलीलाई गाली गर्ने मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएर समातेर राख्यो, थुन्यो, कारवाहीको प्रक्रिया अगाडि बढाउँदैछ।
होइन, आफ्नै आफ्नै कार्यकर्ताहरू थुन्नुहुन्छ तपाईँहरू?
अनि सुन्नुहोस् न, थुनिराखेको थुन्नु भयो, थुने देख्नु भएन। अनि तपाईँको थाहा छ यही सरकारले मन्त्रीको गाडीलाई छोडेन, चिट काटिराखेको छ, छैन भन्नुहोस् न। राम्रा कुराहरूको केही छैन, लाल पूर्जा वितरण गरिराखेको छ, एक वर्षसम्म नपाएको लाइसेन्स आज फ्याट फ्याट बाँडिदिएको छ, चाहिँ के भन्छ नि, चाहिँ के भन्छ यो पासपोर्टको तपाईँको घर घरमा पुर्याइदिएको छ।
त्यो त
भन्नुहोस् न, सहजी गरेको कुरा नि त तपाईँले वकालत गर्नु।
तर किसानले मल पाएको छैन, आज गरिबले चाहिँ औषधि पाएको छैनन्।
किसानले मोल नपाएको, सुन्नुहोस् एकदम सही कुरा उठाउनु भयो, किसानले मोल नपायो यो सरकारले हो, यो सरकार बनेको कहिले हो, यो टेन्डर कहिले खुल्छ भारतमा थाहा छ तपाईँहरूलाई? मल ल्याउने ठाउँमा अब एक वर्षपछि हेर्नुहोस् न मल बिउ कसरी सहजीकरण गर्नुहुन्छ हामीलाई थाहा छ नि। वितरण शैलीमा हिजो सुन्नु सुन्नु
होइन, एक वर्षपछि सरकार रहन्छ र तपाईँहरू मल ल्याउनुहुन्छ?
यस्ता हावादारी कुरा नगर्नुहोस् न यार। सरकार ढाल्ने कुरा र गर्ने कुरा ढाल्यो भने हामीले नै खबरदारी भनेर हामीले नै गर्न सक्छौँ, अरू कसैको केही चल्दैन। मैले के भन्दैछु भने तपाईँलाई मलबिउको सम्बन्धमा वितरण गर्ने बेलामा हिजोकै काङ्ग्रेस एमालेका वडाहरू छन्, तिनले वडामा लगेका छैनन्, लगेर पनि आफ्ना मान्छेलाई स्टोर गराएका छन्, स्टोर गरेर महँगीमा बेचेका छन्, अनि हाम्रो सरकारलाई दोष।
अनि कानुन कसको हातमा छ? प्रहरी कसकोमा छ?
कानुन त छ त, सुन्नु न, कानुन त छ त, स्थानीय सरकार कसको छ?
संविधान कसकोमा छ?
स्थानीय कारवाही हुन्छ।
तपाईँहरूले घोक्रे ठ्याक लगाएर कारवाही गरेर त्यसलाई चाहिँ गर्न सक्नुहुन्न?
अब कारवाही गर्यो भने त्यसलाई किन कारवाही गरिस् खबरदार भन्ने होइन भन्नुहोस् न। त्यस कारणले यस्तो सुन्नु न, यस्तो होइन न, यस्तो भाष्य निर्माण भइरहेछ कि यो देशलाई यति अराजक बनाएको छ कि हामीले भनेको सिस्टम भनेको असाध्यै जटिल चिज हो, बुझ्नु भने कि सिस्टममा काम गरेर लानलाई असाध्यै गाह्रो हुन्छ, तर त्यो एक दुई वर्ष काम गरिसकेपछि सबैजना लाइनमा आउँछ।
होइन, तपाईँले काम गर्ने हो नि। अरूले चाहिँ फल्नाले चिल्नाले यसो भन्यो, फल्नाले यो भनेर तपाईँले चाहिँ उ गरेर बस्ने, डराएर बस्ने।
र हामीले त आज के हेर्नुपर्छ थाहा छ? सुन्नुहोस् न, जापान दोस्रो विश्वयुद्ध कसरी बनेको, एकले अर्कालाई कति सम्मान गर्छन्, रेस्पेक्ट कति गर्छन्। प्रधानमन्त्री भनेलाई त रेस्पेक्ट गर्न पर्ला नि त, त्यो ज्ञानेन्द्र शाही भयो नि, चाहिँ के भन्छ हाम्रो गगन थापा भयो नि, प्रचण्ड भयो नि, पर्दैन? जापानबाट शिक्षा सिक्न पऱ्यो क्या त्यो कुराहरू। दोस्रो विश्वयुद्धपछि नेपालले पनि राहत दिएको जापानलाई होइन, आज जापान कहाँ पुगेको छ? किनभने उनीहरू एक अर्कालाई जनताले चुनेको चिजलाई सम्मान गर्ने, जनताले ल्याएको कानुनलाई सम्मान गर्ने। जापानमा देख्नुपर्छ ट्राफिक रुल्स, रातो बत्ती बलेपछि एउटै गाडी पनि छैन भने पनि त्यहाँ मान्छे नै उभिएर बस्छ हेर्नुहोस्, त्यहाँ गाडी पनि बस्छ हेर्नुहोस् त्यहाँ। त्यो हो नि सिस्टम होइन। यहाँ पार्किङ नो पार्किङ भनेपछि नो पार्किङ सक्यो, बुझ्नु भने सिस्टम बनाउँदाखेरि अनि आग लगाएर मरेको छ, राज्यलाई दोष। श्रमिक भनेको त्यो हिजो नहरमा सुन्नु न,
अनि मिडियाको अनि चाहिँ नेताहरूको मुख थुन्नलाई घर घरमा लगेर गाडी राखिदिने तपाईँलाई चाहिँ लाज लाग्दैन?
हामीले त्यसलाई पनि छानबिन गर्नुपर्छ भनिसकेका छौँ।
खोइ त छानबिन, खोइ तपाईँहरूले चाहिँ 500 चिट काटेर छोडेको छ।
हामीले प्रतिवेदन पनि गरिसकेका छौँ। सुन्नु न, हामीले तिनलाई पनि सुन्नु न, यो राज्य सुन्नु न,
आज चाहिँ एकछिन 10 मिनट एउटा सडकमा चाहिँ उभिने चाहिँ गरिबले चाहिँ 1000 रुपियाँ चिट काट्नुपर्ने, अनि चाहिँ दिनभरि चाहिँ त्यो त्यत्रो मिडिया हाउसमा नेताको घर घरमा लगेर तपाईँहरूले चाहिँ गाडी तेर्साउँदा तपाईँलाई 500 रुपियाँ छोड्नुपर्ने।
त्यहाँ नि गरेको छ सबै सबै सुन्नु न। तपाईँहरूलाई मसला सजिलो भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको पनि छानबिन गरेर किन राख्यो, कसो गर्यो, सबै कुरो गरिराखेको छ, भइरहेछ त।
खोइ त छानबिन अहिलेसम्म कहाँ भएको छ, कहाँ भएको छ?
तपाईँ हिजोको आजै हुन्छ यार, किन लडेको कारण के हो?
अहिलेको अहिले, हिजोको आज होइन, प्रहरीले आधी घन्टाभित्र त्यो सिसिटिभी हेरेर त्यसलाई घोग्रे ठाक लाएर समाउन सक्छ।
हुन्छ, सबै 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 छानबिन हुन्छ, सबै छानबिन हुन्छ, घोरीठाक लाग्छ।
तपाईँहरूले चाहिँ सरकारलाई चाहिँ उ गऱ्यो भने चाहिँ ठुलो कुरो
यो राज्य सुन्नु न, यो राज्य कसैको प्यावा होइन, राज्यको नीति र नियम अनुसारले चल्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै यो राज्य होइन, हाम्रो भनाइ त्यहाँनिर हो। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ता पनि हामी हाम्रो पार्टीको मान्छेले गल्ती गरेर जोगाउनु पर्छ भन्ने छैन। आज ढुङ्गा माटो पनि राष्ट्रिय स्वतन्त्र पार्टी भएका छन्, अनावश्यक अवसर लिनको लागि होइन। हामीले सबैले के भन्छ समुचित ढङ्गले भन्नु भने समुचित ढङ्गले भनेको छु मैले,
होइन। पार्टी चाहिँ फुतको नजिक छ भन्ने कुरो छैन, पहिरो जाँदैछ रासोपामा भन्ने कुरो छ
केही जाँदैन। यो चाहिँ तपाईँको उनीहरूलाई बनाउने रोइलो होइन। उसले हुन्छ, पार्टीभित्र छलफल बहस हुँदैन, छलफल बहस हुँदा पहिरो जाने भन्ने, रवि र बालेन पनि बस्न सक्छ, स्वर्णिम र बालेन पनि बस्न सक्छ, स्वर्णिम र रवि पनि बस्नुपर्छ, जो पनि बस्न सक्छ। त्यहाँ पार्टीको नेताहरू महामन्त्री कविन्द्र बुढाकोटी, आज के अरे विपिन आचार्यज्यू पनि बस्न सक्नुहुन्छ
होइन। आजै भर्खरै स्वर्णिम वाग्ले अर्थमन्त्रीज्यूले प्रधानमन्त्रीदेखि सारा मन्त्रीहरू पार्टीप्रति वफादार हुनुपर्छ भनेर लेखेको छन्। यसको अर्थ के हो त त्यसो भने भन्नुहोस् त?
भनिरहेको छ।
प्रधानमन्त्रीले नगर्ने हो पार्टीलाई, मन्त्रीहरूले नगर्ने हो?
होइन तपाईँहरूले मात्रै नगर्ने भनेको छ, केही चिजमा कमजोरी भएको छ, हामीले भनेका छौँ, त्यो चिजहरू सुधारेर आउँछ। पार्टी सभापतिले मजाले भनिराख्नु भएको छ, त्यो चिजहरू सुध्रेर आउँछ, जनता आत्तिन पर्दैन। तपाईँहरू धैर्य गर्नुहोस्। हामी चाहिँ हिजो चाहिँ वृद्ध भत्तादेखि लिएर शैक्षिक शिक्षादेखि लिएर उपचारदेखि लिएर रोजगारदेखि लिएर सबै चिजमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताहरू चिन्ता छ। हामीलाई कसरी पनि राष्ट्र बन्नुपर्छ भन्ने हामी गम्भीर छौँ। आरोप प्रत्यारोप लाएर तपाईँहरू 5 वर्षसम्म साइलेन्स भएर तपाईँहरू बस्नुपर्छ। गल्ती गऱ्यो भने जनताले 5 वर्ष अटोमेटिक हामीलाई हुर्याइदिन्छन्। अराजक बनाएर विश्व सामु नेपाललाई अराजक, प्रदूषण, एउटा चाहिँ politics is dirty game, politics चाहिँ तपाईँको नेपालको खराब छ, भ्रष्ट पोलिटिक्स छ भन्ने नबनाइदिनुहोस्। हिजो बनाएको थियो होइन, के चाहिँ नराम्रो के चाहिँ गरेको छ एउटा देखाउनु, नराम्रो चाहिँ के चाहिँ गरेको छ
अनि राम्रो भन्नलाई त राम्रो काम पनि गर्नु पर्यो होला नि त, जनतालाई सेवा सुविधा दिनु पर्यो होला। आज सासदेखि लाससम्म तपाईँहरूले चाहिँ कर लगाइदिनु भएको छ, हेर्नुहोस् महँगी कहाँ पुगेको छ, जनताको निराशा छ हेर्नुहोस्, आफै चाहिँ ज्यानमाथि चाहिँ आगो लगाउन थालिसक्यो जनताहरू।
महँगी। सुन्नु न, हामी त्यो विषयमा पनि असाध्यै सुन्नु न हामीले श्रमिकको सुन्नु मजाले गरिराखेको छ।
उनलाई आशा भरोसा तपाईँहरूले प्रेरणा दिनु पर्दैन, हौसला दिनु पर्दैन, नेपाली जनताको जीवधनको रक्षा गर्नु पर्दैन तपाईँहरूले?
अहिले कति चाहिँ मान्छेहरू हामीले उद्धार गरिराखेका छौँ विदेशबाट। पहिला कहाँ थियो? पहिलाको सरकारलाई हामीले पटक पटक भनेको थियौँ, आज हेर्नुहोस् कसरी उद्धार गरिरहेको छ। अल्पत्र गरेका मान्छेहरूलाई
त्यही गर्नुभएको छ, म पनि गएको थिएँ त्यहाँ, बाकसमा ल्याउनु भएको छ तपाईँले उद्धार गरेर।
लास पनि ल्याएको छौँ। अब भित्र चाहिँ तपाईँको 2 नम्बरी काम गराएर बाध्य बनाएर नेपालीहरू अनपढ मान्छेहरू हुन्छन्, तिनलाई राखेर चाहिँ तपाईँको कागज गराएर तिनीहरू पनि जेलमा परे, तिनलाई पनि उद्धार गरेका छौँ। फ्री भिसा फ्री टिकटमा 20,000 भन्दा बढी महिलाहरू बेचेका छन् काङ्ग्रेस एमाले मिलेर, संयुक्त रूपमा मिलेर। थाहा छ नि तपाईँलाई मानव तस्करी, त्यो गरेर फ्री भिसा फ्री टिकट भन्दै कुवेत पुर्याएको महिलाहरू पनि हामीले उद्धारै गरेका छौँ। अनि तपाईँको चाहिँ के भन्छ भुटान शरणार्थी बनाएर लान आँटेको मान्छेलाई पनि त्यो पनि नेपाली नै हुनुपर्छ भनेर तिनको पनि उद्धार गरेका छौँ, तिन पनि गर्दैछौँ। भनेपछि राज्य आतङ्क कहिले पनि हुँदैन। हामी उनीहरूले जस्तो हिजो जस्तो गर्दैनौँ। सुशासन र समृद्धिको यात्रामा जाँदाखेरि केही असहजता हुनसक्छ, बाटो ठुलो बनाउँदा काटिन सक्छ, घर भत्किन सक्छ, तर त्यो मापदण्ड अनुसारको मुआब्जा पाउने अनि छलफल र बहस गरेर अगाडि बढ्ने एउटा हुन्छ नि त। मुआब्जा दिँदा दिँदै पनि काङ्ग्रेसले आएर यो बाटो बन्द गर भनेर उफ्रिने हो, यो चल्दैन। पोलिटिक्स देश काङ्ग्रेस एमाले नबन्ला थाहा छैन, देश चाहिँ बन्दैन क्या। यसरी राष्ट्रिय पार्टी स्वतन्त्र पार्टी नबन्ला, देश चाहिँ बन्दैन क्या। तपाईँको सबैको सोच र दिमाग के हुनु पऱ्यो भने अब देश बनाउनु पर्छ, चाहे काङ्ग्रेस बन चाहे एमाले बन, हिजोको भ्रष्टाचारी तपाईँहरूको कोही पनि होइन क्या, तिनलाई पनि कारवाही गरेर देश बनाउनु पर्छ भन्नुपर्छ क्या। अब साँच्चीकै एउटा जापानमा देख्नु भएको छ नि, 5 रुपियाँ दाम पनि घुस खाँदैन
होइन, भ्रष्टाचारी छानबिन गर्ने भने, भ्रष्टाचारी छानबिन गर्ने भने तपाईँले आफ्नै पार्टीबाट सुरु गर्नुहोस् न आज।
गरिराखेको छ।
खोइ त तपाईँको त्यत्र चाहिँ नि त्यत्र अर्बपति मन्त्रीहरू चाहिँ नि उनलाई चाहिँ छुनै नहुने।
रवि लामिछानेलाई त्यत्रो छानबिन गरेको छैन। सुन्नु न, रवि लामिछानेलाई छानबिन, सुन्नु न, रवि लामिछानेलाई छानबिन गरे होइन, हामीले गरे मात्रै हो त, त्यो अघिल्लो सरकारले नि गरे होइन, गोराजीतलाई त गरे हो भन्नु न।
होइन, रविको मात्र होइन, रवि जस्तो त्यहाँ हजारौँ छैन नेता कार्यकर्ता, उनको छानबिन हुनु पर्दैन, तपाईँको हुनु पर्दैन?
छ त छानबिन गरोस् त, हामीले त भन्नुहोस् न, गर्नुहोस्।
बरु मैबाट सुरु गर्नुहोस् आज। खोइ त तपाईँले गरे, अरूलाई मात्रै तपाईँहरूले चाहिँ दोष दिने
हामीले नि राजनीति गरेर यत्रो वर्ष भयो। हिजो छ भने काङ्ग्रेस एमालेका मान्छेहरू जो चाहिँ एउटा खाना नपाउने चप्पल पड्काएर आउने, जो चाहिँ भनौँ न भैँसी गोठालहरूदेखि लिएर चाहिँ होइन पार्टी सभापति र आज अर्बौँको मूल्य बनाउने सम्पत्ति बनाउने,
होइन, मेहनत गरेर उ गर्दा धनी हुनु पाप हो र भन्छ।
के कसरी मेहनत गरेर केपी ओलीले कहाँ मेहनत गरेर देखाउनु त? कुन चाहिँ ठाउँमा एक ठाउँमा गएर जाइरहेको देखाउनु त केपी ओलीले?
होइन, कोही कोहीले त केपी ओलीले मात्र होइन, अरूले त मेहनत पनि गरे होला जनताहरूले आज।
कसले चाहिँ मेहनत गर्यो? महेश बस्नेतले त मेहनत गर्यो कि तपाईँको चाहिँ हाम्रो के भन्छ यो के अरे यो सुकुमासी उसको चाहिँ विष्णु पौडेलले मेहनत गर्यो?
कहाँ चाहिँ मेहनत गरेर कहाँ चाहिँ
तपाईँका पनि पार्टीका त अरबपति नेताहरू छन् त, त्यत्र सुन मन्त्रीहरू छन्।
त्यो त छानबिन गर्नुहोस् भनिरहेको छु मैले,
सुरु तपाईँहरूको आफ्नै चाहिँ मन्त्रीहरूबाट गर्नुहोस्, आफ्नै नेता कार्यकर्ताबाट गर्नुहोस्।
गरेन। हामीले सुदन गुरुङलाई चाहिँ सुन के भन्छ,
उनलाई त क्लिन चिट पानी छर्केर, सुन पानी छर्केर तपाईँले ल्याउनु भयो, त्यो थाहा छैन जनतालाई।
त्यस्तो कहिल्यै हुँदैन, त्यस्तो कहिल्यै हुँदैन। अनावश्यक रूप राखेर आरोप प्रत्यारोप गरेर हामी वाद विवाद गर्नुभन्दा यो राष्ट्रलाई समुन्नत दिशामा लानुपर्छ। समुन्नत बनाउने दायित्व तपाईँ मिडियाको पनि हो, हाम्रो पनि हो, काङ्ग्रेस एमालेको पनि हो। हामीले यो राष्ट्र बनायो भने तपाईँ हामी बन्छौँ। कसैलाई आरोप प्रत्यारोप नलाउँ, देशलाई सही ढङ्गले सही मार्गदर्शन
अनि यो सरकारले त्यसमा के देश बनाउँछ? ढोको भए हुन्छ?
मजाले बनाउँछ, मजाले बनाउँछ,
छाती मातेर भन्नुहोस् त तपाईँ।
मजाले बनाइन्छ। यसले नबनाए कसैले बनाउँदैन। ढुक्क हुनुहोस्, हिजोको खुट्टी देखिसकेको छ। यिनीहरूले बनाएन भने तपाईँले, म केशवराज अधिकारी यहीँ बोल्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ता पनि हो म, कसैलाई पनि हामी पनि बाँकी राख्दैनौँ। किनभने जनताको अभिमत अहिले राष्ट्र बनाऊ भनेर दिएको हो, बुझ्नुभयो नि कि? हामीलाई स्थानीय सरकार र प्रदेश सरकार पनि हाम्रो माताहतमा आयो भने यो देशलाई साँच्चीकै हामीले बनाउँछौँ। केन्द्रबाट दिएको निर्देशन, पार्टीबाट दिएको आदेश सबै ठाउँमा पालना गरेर भ्रष्टाचारी गरेर अनि त्यसपछि हामीलाई मजा आउँछ नि त कारवाही गर्न नि। हाम्रै मान्छेले कति निकाल्छ, निकालेको होइन, हेर्नुहोस् न, एकजना मलाई मान्छेलाई प्रमोसन गरिदियो भने भएर जागिरबाट निकालिदिएको छ छैन भन्नुहोस् त, पार्टीबाट निष्कासन गरिदिएको छ छैन। हाम्रो जस्तो उदाहरणै पार्टी कुन छ? रवि लामिछाने अहिले प्रधानमन्त्री बन्न सक्थे नि, किन भएन? हामीले इमान्दारीपूर्वक पार्टी सभापति भने तपाईँले पार्टी चलाउनुपर्छ, पार्टीको माताहतमा राज्य चल्नुपर्छ। फेरि प्रधानमन्त्री पनि पार्टीको माताहतबाट चलेर काम गर्नुपर्छ। तर फेरि प्रधानमन्त्री फेर्ने कुरा जो अहिले तपाईँले गरेका कुराहरू यो गर्नु हुँदैन। यो राज्यको, यो जनताले त्यस्तो चाहेका होइन। यो राज्यले, यो जनताले निरन्तर 5 वर्ष एउटै सरकारले चलाओस् भन्ने कुरा हो। प्रधानमन्त्री नफेल्ने, अरू चाहिँ मन लगाएर फेरेर हुन्छ, त्यो पनि हुँदैन। सबै चिजलाई सहज ढङ्गले अगाडि लानुपर्छ। अराजक चाहिँ तपाईँको शैली, अनि त्यहाँबाट एउटा चाहिँ के भन्छ नि, यो मैले राजनीति गरेर मेरो भागभन्डा पाइनँ भन्ने खालका जो काङ्ग्रेस एमाले माओवादीका मान्छेहरू केही झुन्डाहरूले 50-100 जना, अहिले त 10 जना भयो भने आन्दोलन हुन्छ हेर्नुहोस्, यहाँ मिडिया यत्तिकै आउँछ, 10 जना आन्दोलनकारी हुन्छ, 100वटा मिडिया आउँछ, अनि 100वटाले प्रचार गरिदिन्छ, हेर्नुहोस् 2 जना ब्यानर बोके, यस्तो पनि कहीँ देश चल्छ यार। रिस उठ्यालाई जे भन्दै नै हुन्छ नि, हुँदैन हो। त्यो कारणले हामीले त्यस्तो गर्नुहुन्न। हामी साँच्चीकै चिन्तित हुनुपर्छ, हामी साँच्चै मर्यादित हुनुपर्छ, राज्यलाई समुन्नत दिशामा लानुपर्छ। सबैको दायित्व छ, यो ठाउँको शिक्षकको छ, डाक्टरको छ, इन्जिनियरको छ, पाइलटको छ, किसानको छ, मजदुरको छ, होइन भन्नुहोस् न, आमा बुवा दाजुभाइ दिदीबहिनी विदेशमा रहेका मान्छेहरूको सबैको उत्तिकै दायित्व छ। त्यसैले हामी सबैको अपनत्व हुने गरी काम गर्नुपर्छ। हामीलाई थाहा छ कुनै कुनै ठाउँमा केही कमजोरी भएको छ, त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सुधारेर लिएर जान्छ, तर भ्रष्टाचार गर्दैन।
हुन्छ, यहाँहरूलाई सरकार 5 वर्ष चलोस्, एकदम धेरै शुभकामना।
हस्, यहाँहरूलाई पनि धेरै धेरै शुभकामना।